दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेस नेता तत्कालीन संसदीय समिति राज्यसभा अन्तर्गत संसदीय समिति अर्थात् राज्यसभा समितिका दिगो विकास तथा सुशासन समितिका तत्कालीन सभापति प्रकाश पन्तसँग संवाद गर्नेछौँ। आजको संवाद भिजिट भिसा प्रकरणमा सरकारले चाहिँ नि समिति त बनायो, पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा बनाए पनि यसमा चौतर्फी प्रश्न उठ्न थालेका छन्। एक त शंकरदास बैरागी थुप्रै प्रश्नले घेरिएको व्यक्ति र अहिलेका चाहिँ नेतृत्वको निगाहमा चाहिँ जन्मेका र साथ पाएका चाहिँ व्यक्ति हुन् भनेर चाहिँ प्रश्न उठ्न थालेको छ। भिजिट भिसा प्रकरणमा लामो समयदेखि चाहिँ नि झन्डै एक महिनादेखि निष्पक्ष समिति बनाएपछि मात्रै हामी सदनमा चाहिँ अवरोध छोड्छौँ र गृहमन्त्री राजीनामा दिनुपर्छ भन्ने चाहिँ पाटोमा चाहिँ लामो यात्रा सङ्घर्ष सदनमा अवरोधका बावजुद पनि निष्पक्ष समिति किन बनाउन सकेन या यो ठिकै समिति हो? उहाँकै नेतृत्वमा चाहिने 6वटा मन्त्रालयका सहसचिव पनि यो समितिमा छन्। यसमा पनि प्रश्न उठाएको छ, यो कसरी निष्पक्ष भयो त? सरकारले आफ्नै कार्यालयभित्र रहेका मन्त्रालयभित्र रहेका चाहिने सहसचिव सहित आशंकाको घेरामा रहेका पूर्व मुख्य सचिवको नेतृत्वको चाहिँ यो समिति कसरी छानबिन गर्न सक्छ भन्ने चाहिँ प्रश्न उठ्न थालेका छन्। जुन समिति वर्तमान गृहमन्त्रीकै प्रस्तावमा फेरि बनेको, वर्तमान गृहमन्त्रीमाथि नै थुप्रै प्रश्न छन्। यस्तो खालको चाहिँ तरिकाले यो पद्धतिबाट चाहिँ नि यो समिति किन भने आज हामी यो पाटोमा कैयौँ प्रश्नहरू उठाउनेछौँ र भिजिट भिसा प्रकरणमा काङ्ग्रेसका नेता अहिलेका गृहमन्त्रीको पाटोमा पनि हामी प्रश्न उठाउनेछौँ। लगायत सदनमा रस्साकसी सहित बहस भएको बजेटको बारेमा र कैयौँ सांसदले उठेका प्रश्न र वर्तमान अवस्थाको पाटोमा पनि हामी संवाद प्रश्न उठाउनेछौँ। यो सरकारले काङ्ग्रेस लगायत एमालेको सरकारले किन काम गर्न सकेन देश र राज्यको पाटोमा, सुशासन पाटोमा? किनकि तत्कालीन अवस्थाका चाहिँ दिगो विकास सुशासन समितिका सभापति हुनुहुन्छ, उहाँसँग हामी सुशासन पाटोमा कैयौँ प्रश्नहरू उठाउनेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता पूर्व दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हुन्छ, धन्यवाद खानजी।
अब संवाद सुरुवात गरौँ। भिजिट भिसा प्रकरणमा चाहिँ नि तपाईँको पार्टीको सरकार सहित वर्तमान सरकारले समिति त बनायो, वर्तमान गृहमन्त्रीकै प्रस्तावमा त्यो समिति बन्यो जसमाथि प्रश्न उठेको छ, जसको राजीनामा माग गरिरहेका छन् केही पार्टीहरूले, निरन्तर रूपमा सदन अवरोध गरिरहेका छन्। अनि जो शङ्काको घेरामा थिए लामो समयदेखि, उनकै पालामा चाहिँ नि टेलिकम लगायत कैयौँ चाहिँ नि क्षेत्रमा चाहिँ नि ठुलै रकममा भ्रष्टाचार भयो, व्यथिति भयो भन्ने आशंकाको घेरा वरिपरि रहेका शंकरदास बैरागीको चाहिँ नेतृत्वमा बनाउनु भयो।
भनेपछि उहाँहरू आफै त्यसमा संलग्न भएको कारणले गर्दा अझ बढी जिम्मेवार, अझ बढी राम्रो तरिकाले, अझ विगतदेखि नै ती सबै विषयहरू भोलि कुनै पनि ठाउँमा त्यो विषय नदोहोरिने गरी चाहिँ यस्ता प्रकृतिका चाहिँ इस्युहरू नआउने गरी चाहिँ काम गर्न सकोस् भन्ने कुरामा हामी अहिले कामना गरौँ। संसदले पनि त्यो विश्वास राखेको छ, अहिलेको सरकारले पनि त्यो विश्वास राखेको छ र स्वयं गृहमन्त्रीज्यूले पनि त्यसमा अब ठिक कुरा ल्याउने कुरामा कमिटमेन्ट नै कमिटमेन्ट देखिरहेको छ। त्यो भएको कारणले गर्दा यसलाई हामी केही समय हेरेर अनि हामी यसमा फेरि प्रतिक्रिया दिन सकिन्छ यसमा चाहिँ। तर राम्रो हुनु पऱ्यो, रिजल्ट आउनु पऱ्यो, नतिजा आउनु पऱ्यो, साँच्चै त्यहाँभित्र के भएको भन्ने कुरो सत्य तथ्य, त्यसको निरूपण, त्यो विषयको निरूपण, विषय उठिसकेपछि त्यसको निरूपण हुनुपर्छ। त्यसतर्फ चाहिँ राज्य सरकार निकायहरूले नै त्यसलाई सहयोग पनि गर्नुपर्छ।
त्यो सबैको आशा हो निष्पक्ष रूपमा चाहिँ अनुसन्धान होस्, तर आशंका कहाँनिर भने काहीँनिर प्रक्रिया चाहिँ गलत भयो कि गलत प्रक्रियाबाट चाहिँ भएको समितिले भोलि नतिजा राम्रो दिला भन्ने आश कसरी गर्ने जनताले? अहिलेका चाहिँ जो चाहिँ समिति सभापति भनौँ जसको नेतृत्वमा बनेको छ, पूर्व चाहिँ मुख्य सचिव शंकरदास बैरागीमाथि नै थुप्रै प्रश्न उठिरहेको बेलामा र जसलाई के पनि मानिन्छ भने अहिलेका सत्ताधारीहरूको चाहिँ एकदम प्रिय पात्र, जो शङ्काको घेरा वरिपरि मैले अघि पनि जोडेँ, टेलिकममा चाहिँ नि माफियाहरूले चाहिँ नि चरम भ्रष्टाचार गरेको चाहिँ नि उहाँको समय, तत्कालीन समय, त्यही प्रकरणमा चाहिँ उहाँको चाहिँ कैयौँ प्रश्न उहाँलाई उठेका समयमा र अर्कोपट्टि चाहिँ नि सत्ताधारीको प्रिय पात्रको रूपमा चाहिँ नि हेरिएका व्यक्तिलाई ल्याएर चाहिँ नि तपाईँहरू चाहिँ नि समितिको चाहिँ नि चयन गर्ने, त्यसपछि चाहिँ नि सरकारभित्र रहेका मात्रै सहसचिवहरू, यसलाई कसरी निष्पक्ष मान्न सकिन्छ? समिति त मान्न त सकिँदैन होला नि त भन्नु खोजे।
अब यस्तो छ, यसलाई यसो गरौँ, यसलाई यसो गरौँ। मैले अघि पनि भने जस्तै गरी अब यो पहिला मुख्य सचिव भइसकेका मान्छे विशिष्टताका हिसाबले, विज्ञताका हिसाबले अब त्यसमा हामीले अहिले प्रश्न गर्न अहिले हामीले आशंका नगरौँ।
उहाँमाथि प्रश्न त छ नि त, थुप्रै प्रश्न।
एउटा मान्छे, एउटा चाहिँ व्यक्ति चाहिँ विभिन्न मन्त्रालयको सचिव, सहसचिव, उपसचिव के के हुँदै हुँदै मुख्य सचिवसम्म आइपुग्दाखेरि उसले आफ्नो करियरमा थुप्रै मन्त्रालय, निकाय, विभाग, तहमा उसले काम गरिसकेका हुन्छ। उसले देशका धेरै कुराहरू एकदम उसले थाहा पाइसकेका पनि हुन्छ। मूल्य मुख्य क्रक्स कुरो देशकै राज्य शासन प्रणालीको मुख्य कुरो चाहिँ मुख्य सचिव थाहा नपाउने भन्ने कुरो केही पनि हुँदैन। त्यति सबै कुरामा पुगे पनि हो, देखाए पनि हो, त्यहाँ पुगेर पनि आएको मान्छेहरू हुनसक्छ। तर ती तपाईँले भने जस्तै गरेर टेलिकम लगायत अन्य विभिन्न ठाउँहरूमा जहाँ उहाँ पुग्नुभयो, जहाँ उहाँ संलग्न हुनुभयो, ती संलग्न भएका ठाउँमा साँच्चै उहाँले यसअघि पनि गडबडै गरेको भए त त्यसलाई त सम्बन्धित निकायले हेर्नु पऱ्यो नि त।
अर्बौँ घोटला भएन समाचार आयो।
यत्रो निकाय आएको छ, मिडिया आएको छ, सबै कुरा छ, अब सरोकारवाला छन्, राज्यका निकायहरू छन्, नियमनकारी संस्थाहरू पनि छन्, तिनीहरूले ती विषयमा कुरा उठे पछाडि त त्यसको पनि सत्य निरूपण गरिदिनुपर्छ। एउटा कुरा पूर्व विशिष्ट पदाधिकारी, उहाँ त विशिष्ट पदाधिकारी हो नि त राज्यकै होइन, नेपालको मुख्य सचिव त्यहाँ ठुलो के हुन्छ। त्यस्तो कुरामा जहाँ जहाँ विषय उठ्या छ त्यहीँ त्यहीँ कि उहाँले अथवा त्यो राज्यको निकायले हेर्नु पऱ्यो क्या, त्यसलाई पनि निरूपण दिनु पऱ्यो।
त्यस्तो मान्छे विवादी मान्छेलाई किन ल्याउनु भयो भन्ने प्रश्न हो नि त। निष्पक्ष चाहिँ छानबिन भन्ने
विवादित चाहिँ अब यस्तो छ, त्यो विषयमा उहाँको विषयमा ती यावत विषयहरूमा चाहिँ अब काहीँ उजुरी परेको, छानबिन भइरहेको अथवा त्यो विषय मुद्दाहरू परिरहेको भन्ने कुरा चाहिँ जानकारीमा छैन। खालि ती कुराहरू आएका छन्, मिडिया लगायत केही ठाउँहरूमा आएका मात्रै हुन्।
सदनमा उठाइसक्यो त।
सदनमा उठाउन पाइन्छ, उठिरहेको छ, त्यो उठ्ने कुरा सबै लोकतन्त्रमा उठ्ने कुरालाई हामीले त्यसलाई नेगेटिभ लिनुहुन्न। जोसुकैका विषयमा नै प्रश्न उठ्न सक्छ, जोसुकैले पनि प्रश्न उठाउन सक्छ, लोकतन्त्रको मुख्य कुरा त्यही हो। ती कुरा साँच्चै त्यो राज्यले हेरिदिनु, राज्यका अरू सम्बन्धित निकायले संसदमा उठेका कुरा, मिडियामा उठेका कुरा ठिक हो कि बेठिक हो, त उठाउनेले पनि जिम्मेवार भएर उठाउनु पर्यो। उठिसकेपछि त्यसको पनि निरूपण गर्न चाहिँ आवश्यक छ। हामी यही कुराको चाहिँ सत्य निरूपण नहुँदाखेरि हामी धेरै कुरामा पछि परेका छौँ। हामी लोकतन्त्रमाथि अरू थुप्रै कुराहरू प्रश्न उठिरहेको छ, अनेकौँ तरिकाले चाहिँ व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। राजनीतिज्ञ, राजनीति गर्ने कर्मीहरू, सांसदहरू लगायत जोसुकै जनप्रतिनिधिहरू पनि विषयको चाहिँ त्यसको रिजल्ट आउनुभन्दा पनि त्यो कुरो भएको कुरो के भन्दा पनि त्यसले नतिजा दिन खोज्दा, त्यसलाई सुधार गर्ने भन्दा पनि के बोल्दाखेरि ठिक हुन्छ, के बोल्दा आफू भाइरल भइन्छ, के बोल्दाखेरि त्यो कुरो चल्छ, के बोल्दा सबैले हेर्छन् भन्ने तरिकाले मात्रै बढी स्टन्टबाजी पनि पछिल्लो पटक चाहिँ धेरै नेताहरूको स्टन्टबाजी पनि छ। त्यसरी जान भएन, ठिक तरिकाले उठाएर त्यसको चाहिँ टुङ्गो लगाउने गरी उठाउनु पर्यो। कुरा उठाउनेले पनि कुरा उठिसकेपछि राज्यको सम्बन्धित निकायले त्यसको निरूपण पनि गर्न पर्यो, अनि तब मात्र हामी ठिक ठाउँमा पुग्न सकिन्छ।
तपाईँका पार्टीका नेता लामो व्याख्या हुन्थ्यो उनको बारेमा, अहिलेका गृहमन्त्री शालीन भद्र कानुन बुझेका सबै बुझेका, अहिले उहाँमाथि नै प्रश्न छ।
हो उहाँले
उहाँले नै यो समितिको लागि प्रस्ताव गर्नुभयो र त्यसपछि सदनमा आएर उहाँले खुलेर प्रशंसा गर्नुभयो चाहिँ नि मुख्य सचिव, पूर्व मुख्य सचिवको शङ्करदास बैरागीको। अरूले शङ्करदास बैरागीमाथि प्रश्न उठाए, उहाँमाथि नै प्रश्न उठिरहेको छ, उहाँ नै प्रस्तावक हुनुहुन्छ, उहाँले नै फेरि शङ्करदास बैरागीको खुब प्रशंसा गर्नुभयो के।
अब यसो गरौँ, अब त्यो समितिले नै गरेको सबै कुरा फाइनलै हुन्छ भन्ने पनि छैन। त्यो माथि फेरि अरू अरू अनुसन्धान अरू त्यो माथि होइन होइन तामझाम भ्रमित त्यो होइन।
है, यो त झारो हान्ने काम होइन त, आम जनतालाई भ्रममा पार्नको लागि चाहिँ नि तपाईँहरूले ताम झाम सब मिलाउनु भयो नि त भन्नु खोजेको कि।
त्यो भोलि त्यो समितिले सही तरिकाले रिजल्ट ल्याएन भने, त्यसले ढाकछोप गर्यो भने अथवा त्यहाँ साथै सरकारले चाहिँ असहयोग गर्यो भने त त्यहाँ भोलि थाहा भइहाल्छ त्यो कुरा, त्यो कसैले पनि लुकाउनै सक्दैन कुराहरू। त्यहीँ भित्रैबाट यो कुराहरू चाहिँ आउँछ। विभिन्न मन्त्रालय निकाय त्यहाँ धेरै खालको ब्युरोक्रेसीहरू छ, अनेक खालको छ। ती कुराहरू कुनै कुरा लुक्ने स्थिति नै छैन। विगतदेखि यी वर्तमान गृहमन्त्री मात्रै होइन कि यीभन्दा विगतका गृहमन्त्रीहरू पालादेखि यो विषय चाहिँ के हुँदै आएको रहेछ भन्ने कुरामा त अलि लामै फेरिस्ती हेर्नु पऱ्यो नि त, लामै छलफल गरिदिनु पऱ्यो।
त्यो त भनिसक्यो। तपाईँकै पार्टीका चाहिँ नि तत्कालीन अवस्थाका चाहिँ नि गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि अहिलेका रमेश लेखकसम्मको चाहिँ छानबिन हुनुपर्छ भन्ने त बहस उठिरहेको छ।
सबै गृहमन्त्रीको हेरौँ न, सबै गृहमन्त्री हेर्ने क्या, हो हो सबै हेर्ने, कहाँ कहाँ के के कति भएर छ, कुन कुन विधिपत्र छ, कुन साँच्चै भिजिट भिसामै गयो हो, को मान्छे साँच्चै चाहिँ भिजिट भिसाको नाममा दुरुपयोग गरे हो कि भिजिट भिसामै पनि गएको कि, यी सबै कुरालाई हेर्दै हेर्दै आएर यो विषयको छिनोफानो गर्न जरुरी छ।
हरेक कालखण्डमा यस्ता घटना भयो भनेर आइसक्यो।
भोलि यो समितिले काम गर्न सकेन भने सम्बन्धित निकायले पनि हेर्छ, भोलि अख्तियार अनुसन्धान आयोगले पनि हेर्न सक्छ, भोलि यो विषय कोर्टमा मुद्दा बनाउन सक्छ। थुप्रै तरिकाले यो विषयहरू छल्न चाहिँ मिल्दैन, तर यसमा जे हो त्यही निकालिदिन सक्यो भने अहिलेको गृहमन्त्रीलाई हामीले सफल मान्न सकिन्छ। जे हो त्यही निकालिदिनु पऱ्यो, उहाँले इन्टरभेन्सन गर्नु भएन, उहाँले अनुसन्धानलाई सघाउनु पऱ्यो। अघि तपाईँले भनेका सचिवहरू जुन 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 मन्त्रालयका छन्, सम्बन्धित मन्त्रालयका, तिनीहरूले पनि यसलाई सघाउनु पऱ्यो अनि यसले चाहिँ ठिक रिजल्ट निकाल्नु पऱ्यो। निकाल्न सकेनन् भने उनीहरूको त्यहीँबाट करियर सकिहाल्छन्। फेरि
आम जनताले कसरी विश्वास गर्ने? आफ्नै चाहिँ मन्त्रालयका मान्छेलाई राखेर, आफ्नै प्रभावमा रहेका मान्छेलाई चाहिँ राखेर चाहिँ नि यो अनुसन्धान सही होला भनेर कसरी बुझ्ने त आम जनता?
आम जनताले चाहिँ त्यो प्रभाव हुने। अब नेपाल सरकार हो, राज्य हो, सरकारको निकायहरू हो, सरकारको निकायलाई नै अहिले हामीले हेर्ने त्यहाँ को मान्छे छ,
विश्वास त रहने त भन्नु खोजेँ। त्यही त प्रश्न नै अहिले सरकारमाथि हो। नेपाल सरकारले का निकायहरूले मान्छे बेच्यो भन्ने, मान्छेलाई सेटिङमा विदेश पठायो भने त सरकारमाथि प्रश्न त हो नि।
निकाय नेपाल सरकार एउटा चाहिँ फरक चिज हो, त्यहाँ रहेका मान्छेहरू फरक चिज हुन्, मन्त्रीहरू चाहिँ मन्त्रालय फरक कुरा हो, मन्त्री फरक कुरा हो।
थोरै विषयले पठायो भनेको नचाहिने कुनै व्यक्तिले पठाएको भने होइन नि त।
हामीले मान्छेलाई हेरेर अहिले नै चाहिँ अरू अनुमान गर्न थाल्यो भने ठिक ठाउँमा पुगिन्न। यिनीहरूले ठिक ठिक गर्न सक्छन् भनेर शङ्काको सुविधा पनि दिउँ, तर यिनीहरूले राम्रो काम गर्छन् भन्ने कुरा हामी अहिलेदेखि नै खबरदारी सुरु गरौँ न। कहाँ कहाँ मिस्टेक गर्छ हेर्दै जाउँ। यत्रो धेरै मिडियाहरू छ, लोकतन्त्रमा बोल्न लेख्न पाएकै छ, अब जो संसद पार्लियामेन्ट छँदैछ, सरकारलाई ठिक ठाउँमा ल्याउने कुरामा सबै हिसाबले हामीले अहिलेदेखि नै खबरदारी गर्दै जाउँ।
यो त त्यसकै लागि त हो नि, बलियो हुनुपर्छ, निष्पक्ष हुनुपर्छ।
भोलि कुन मन्त्रालयले
यो संवाद तपाईँले उठाउँदैछु नि, काहीँ यो आशंकाको घेरामा रहेको समितिले काहीँ निष्पक्ष रूपमा चाहिँ नि नतिजा दिने भन्ने प्रश्न हो नि त।
जन्मिने बित्तिकै आशंका अलि अलि जन्मने बित्तिकै शङ्का नगरौँ, यसले यसले कसरी पाइल चाल्छ त नि हेरौँ न भन्न खोजेँ मैले।
त्यो त जन्मिने तरिका पनि त गलत भयो कि भन्नु खोजेँ। अनि तपाईँले थोरै अर्को पनि जोडिहालौँ यसैमा। सहसचिव
त्यसमा कसैको नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्, त्यो साँच्चै त्यो विषय अनुसन्धान अथवा त्यहाँ त्यो विषयलाई नै त्यसको सत्य कुरा बाहिर गर्न खोजेको भन्ने तरिकाले नै अगाडि बढोस्। त्यो कुरा भोलि भर्खरै फर्स्ट एक्सनबाटै थाहा हुन्छ। हामी त्यसलाई खबरदार चाहिँ गर्नुपर्छ सही ठाउँमा पुर्याउनको लागि।
छवटा मन्त्रालयका सहसचिवहरू छन्, म एउटा जोडिहाल्छु, त्यसो जवाब दिनु, फेरि जोड्नु होला।
6वटा मन्त्रालयमा यसको क्रक्स कुरा त्यहीँ छ। भोलि संयोजक अर्को भए पनि, त्यहाँ अनुसन्धान समितिमा अरू अरू मान्छे भए पनि त्यही 6वटै मन्त्रालयका सचिव सहसचिव त्यहाँका चाहिँ कर्मचारीहरूलाई गएर यो विषय सोध्ने, त्यहीँको फाइल हेर्ने, त्यहीँ स्टडी गर्नुपर्ने भएको हुनाले जसरी पनि तिनीहरू सहयोग गर्न पर्छ।
म जोड्छु। कस्तो भयो त उहाँहरूकै एकजना साथी चाहिँ भनौँ, पूर्व गृह प्रशासनकै एकजना सहसचिव हिरासतमा हुन्छ, तीर्थराज भट्टराई। बाहिर समाज अहिले समाचार कहीँ के आउँदैछ भने अर्थात् स्वर्णिम वाग्ले, सांसद स्वर्णिम वाग्ले बोलेको संवाद, यी पात्र भनेका ढाका टोपी लगाएका पात्र भनेका अहिलेका चाहिँ नि गृहमन्त्री रमेश लेखकका जिग्री साथी हुन् रे। बिहान साँझ चाहिँ सँगसँगै हिँड्ने डुल्ने, त्यति मात्र त बिहान मर्निङ वाकमा पनि सँगै गफिने साथी हुन् रे भन्ने सम्मका चाहिँ संवाद त उहाँले सदनमा त खोलिहाल्नु भयो त।
होइन, अब
अनि यी पात्रहरूले सबै साथीहरूले अब पोल राम्रोसँग बाहिर ल्याउला नि त भन्नु खोजेँ कि।
यो विषयलाई एउटा पक्षले ठिक छ भन्दै जाने, अर्को पक्षले बेठिक छ भन्दै जान पनि भएन कि। कुरा उठिसकेपछि त्यसले अब सही तरिकाबाट अगाडि बढे बढेन भन्ने कुरालाई हामीले हेरौँ। राजनीतिमा त के भने राजनीतिमा पार्लियामेन्टभित्र सत्तापक्ष प्रतिपक्ष त्यहाँ धेरै दल छन्, सबैका आफ्ना इन्ट्रेस्टहरू छन्। हेर्नु, सबैका आफ्ना चाहिँ जनताहरूलाई काम गरेर देखाउनतिर भन्दा पनि के बोल्दाखेरि जनताको लोकप्रिय भइन्छ भन्नेमा सबै धेरै जसो अधिकांश नेताहरूको चाहिँ त्यस्तो खालको देखिन्छ, काम गर्ने एकदम थोरै मात्रै छन्। हेर्नु, त्यो कारणले गर्दा यिनीहरूले के के बोले कसरी बोले भन्दा नि अब चिजबिज कसरी अगाडि बढाएको छ, सही ठाउँमा पुग्छ कि पुग्दैन भनेर हामीले हेरौँ। सही ठाउँमा पुगेन भने नागरिकको तर्फबाट, मिडियाको तर्फबाट, सबै तर्फबाट राज्यको निकायहरूले थप कदम चाल्नु पर्यो।
खै तिन कुनै घटना पनि निष्पक्ष छानबिन होला भन्ने आम जनताले आशा गरेकै थिए। सरकारले म आफै अनुसन्धान गर्छु भने 2008 सालमा सकेका,
तिनको नै त अनुसन्धान छानबिन भइरहेछ, केही न केही आइरहेछ बाहिर कुराहरू।
अब आउला आउन त कहिले आउने भन्ने कुरा एन्सर प्रश्न।
हाम्रो अलिकति हाम्रो न्यायमा, हाम्रो अनुसन्धान प्रक्रियामा अलिक ड्यु प्रोसेस अलिक त्यो एकदम त्यो ढिला सुस्ती चाहिँ छन चाहिँ छ। तर यसरी ढिलो सुस्ती यस्ता कुराहरूलाई ढिला सुस्ती गरौँ न, फास्ट ट्र्याकबाट छिटो तरिकाबाट न्याय नमर्ने गरी
पोखरामा एउटा बेलुन पड्किँदाखेरि चाहिँ तत्काल चाहिँ समिति बन्यो, तत्काल अनुसन्धान भयो, कुन मान्छे त्यहाँ दोषी कारबाही भयो। तपाईँहरूलाई पर्दाखेरि त च्याप्प थामिहाल्नुहुन्छ। अनि यस्ता जनताका मुद्दाहरूमा चाहिँ जहाँ जनता पीडित बनेका छन् त्यसलाई यसरी लम्ब्याउनुहुन्छ कि
थामे होइन। त्यो समिति त्यो लम्बा यस्ता विषयहरू लम्बाउनु, यस्ता विषयहरू जहिले पनि एकदम छोटो छोटो तरिकाबाट
ल कुन प्रकरणले मलाई जवाब दिनु? तपाईँ त सुशासन पूर्व सभापति हो।
होइन। म त्यहाँ बेलुन पड्किया कुराको त्यो समिति बन्यो, छानबिन गर्यो, त्यसले केही न केही रिपोर्ट रिजल्ट त दियो होला नि त, मिडियामा आयो कि थाहा छैन, तर समिति ठाउँमा कति महिना कति दिनभित्र रिजल्ट रिपोर्ट बुझाउनु पर्ने बुझाए बुझाएन, त्यसलाई हामीले खोज्नु पऱ्यो, उसलाई ल्याएर यहाँ सोध्नु पऱ्यो नि त। तिनको नै घटनामा अनुसन्धान के भइरहेछ, अनुसन्धान हुँदै गर्दाको बखत कतिपय कुरा यहाँ आएर बोल्न नमिल्ने होला, तर त्यसको चाहिँ चरणहरू कहाँ पुगेको छ भन्ने कुरामा त्यसको फलोअप गर्न सकिन्छ।
तिन कुनै घटनामा त कैयौँ घटनामा त स्पष्ट सरकार दोषी प्रष्टै छ नि। 2008 सालमा सकेको छैन, असु ग्यास जनतामाथि प्रहार गरेको छ। यो कुनै कानुनको चाहिँ वैधानिक हिसाबले गर्न पाउँदैन।
अब आन्दोलनमा जनता नै हुन्छन् हुन चाहिँ भिडभाड भनेको जनताहरूकै हो।
तर मितिसक्यो ग्यास त प्रयोग गर्न मिल्दैन होला नि त भन्न खोजे नि।
समय चाहिँ अपनाउनुपर्छ, त्यो एक्सपायर भएका चिजहरू प्रयोग गर्न पनि भएन, त्यो कुरा ठिक छ।
हो, म त्यही भन्नु खोजेँ नि, यी त प्रमाण हुन् नि भन्नु खोजेँ।
मानवाधिकारका दृष्टिकोणबाट त्यहाँ गलत भयो भने त्यहाँ सरकारले पनि कारवाही खानुपर्छ, भोग्नुपर्छ, बोल्नु पऱ्यो त।
कोही मानव अधिकारवादी बोल्यो त त्यतिखेर?
त्यहाँ एउटा मानवीय हिसाबले त्यहाँ अब मानवाधिकारका दृष्टिकोणबाट त्यहाँ कुनै त्रुटिहरू भएको छ, लापरवाही भएको छ भने त सरकारले गरे पनि जसले गरे पनि त्यहाँ छुट छैन नि त। त्यो त मानवाधिकार आयोग पनि छ, संविधानको आयोग, त्यसले हेर्नु पऱ्यो। अब मानवाधिकारको हिसाबले त अन्तर्राष्ट्रिय स्तरमा पनि सशक्त चाहिँ अब संरचनाहरू छ, तिनीहरूले हेरिदिनु पऱ्यो कि त्यहाँ साँच्चै मान्छेको चाहिँ अब त्यहाँ अब सरकारले अमानवीय नै गर्यो अथवा सरकारले त्यहाँ चाहिँ डेट एक्सपायर भएको चाहिँ सामानहरू प्रयोग गरेर त्यसको दुरुपयोग गर्यो भन्ने कुरामा त जानु पऱ्यो, त्यो कुरा आउनु पऱ्यो। हामी घटना हुँदा हो हल्ला गर्छौँ, पछाडि चुपचाप बस्छौँ भने त्यसको ड्यु प्रोसेस कहाँ पुगिरहेको छ, त्यसले साँच्चै के दिन खोजा खोजा भन्ने कुरा हामीले यस्तै यस्तै कारणले गर्दाखेरि हामी फसिरहेछौँ।
त्यो त राज्यले विश्वास दिनु पर्यो नि त, राज्यका निकायले विश्वास दिनु पर्यो, राज्य के को लागि त भन्न खोजेको के?
राज्यले पनि कहिलेकाहीँ विवेक गुमाइदिन सक्छ। त्यहाँ भएका पदाधिकारीहरूले राज्यले ठिक ठिक ढङ्गले काम गर्ने भए किन संवैधानिक आयोगहरू चाहिन्थ्यो, किन राज्यका तिनवटा अङ्ग चाहिन्थ्यो, किन हामीले अन्तर्राष्ट्रिय चाहिँ विभिन्न सन्धि महासन्धिमा किन हस्ताक्षर गर्नु पर्थ्यो? राज्यले पनि विवेक गुमाउँछ, राज्यले पनि कहिलेकाहीँ सही ढङ्गले काम गर्न सक्दैन भनेर नै मानवाधिकार आयोग लगायत यी सारा चिजहरू बनाएको हो।
कति भन्ने त?
तिनीहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक हेरिदिनु पर्यो।
हामीले त प्रत्येक अन्तर्वार्तामा चाहिँ नि तत्काल चाहिँ नि गृहमन्त्रीले राजीनामा दिन सक्नुपर्छ भनेको हामीले किन भनेको तपाईँलाई म प्रश्न पार्छु,
राजीनामा दिने र नदिने कुरा उसको नैतिकताको विषय पनि हो एउटा।
थोरै प्रश्न पार्छु, प्रश्न पार्न दिनु मलाई, प्रश्न पार्न दिनुहोस्। यो घटनामा मुख्य दोषी कोही हो भने त्यो त गृहमन्त्री हो। किन गृहमन्त्री म यस मानेमा भन्दैछु, उहाँ चाहिँ नि त्यसमा आरोपित नहोला, त्यो घटनामा नजोडेला। नेपाली जनताले उहाँलाई चाहिँ नि सुरक्षाको जिम्मा दिएको छ। उहाँलाई 10-10 महिनासम्म चाहिँ नि एयरपोर्टमा के के हुन्छ भने उहाँलाई केही पनि थाहा छैन भने उहाँले के सुरक्षा व्यवस्था सुरक्षा दिन सक्नुहुन्छ भन्न खोजेको कि?
त्यो त थाहा पाउनु पर्यो।
यसको दायित्व भने त गृहमन्त्रीको होइन, उहाँलाई कुन नाकले कुन अधिकारले चाहिँ बस्न दिएको छ त भन्नु खोजेको कि?
त्यस्तो त्यो
त्यो त स्पष्ट होइन त।
हो, त्यो गृहमन्त्री, सचिवहरू, पदाधिकारीहरू शान्ति सुरक्षाका विषयहरू लगायत गृह मामिलाका विषयहरूमा चुस्त दुरुस्त हुने, टाइममा थाहा पाउने कुरा, टाइममा इन्टरभेन्सन गर्ने कुरा, टाइममा रोक्ने कुरा, थप क्षति हुनबाट रोक्ने कुरा लगायत थुप्रै
अनि म दोषी छैन भने उम्किन मिल्छ त भन्न खोजेको कि?
कुरामा संयम चाहिँ हुनु पर्यो। अब गृहमन्त्रीहरूले राजीनामा चाहिँ दिँदै दिँदै जाने, तर फेरि सम्बन्धित पदाधिकारीहरू चाहिँ त्यहाँका प्रमुखहरू हुन्छन् नि, तिनीहरू चाहिँ नसुध्रिने पनि भएन, त्यो सुध्रिँदै पनि आउनु पर्यो। सब ठिक चिज ठिक हुँदा हुँदै पनि
त्यो जेसुकै होस्, यस्तो प्रविधिको जमानामा चाहिँ सिसी क्यामेरा हुन्छ, हरेक कुरा हुन्छ। तपाईँ अरू देशमा जाने भने आकाशमा के हुँदैछ, छिमेकमा के हुँदैछ, सबै कुरा थाहा हुन्छ। त्यो जिम्मा भने कसको हो त?
सब
प्रशासनको होइन, गृह मन्त्रालयको होइन।
प्रशासकहरू, मन्त्रीहरू,
अनि 10-10 महिनासम्म के हुँदैछ, अझ कुरा त बाहिर के आउँदै, योभन्दा अगाडिको पनि लामो समयदेखि यस्तो चलिरहेको थियो, व्यतिथि भइरहेको थियो भने त समाचार त आउँदैछन्। अनि तपाईँहरू भन्नुहुन्छ गृहमन्त्री दोषी थिएन, त्यसो सुरक्षा जिम्मा कसले लिने त भन्नु खोज्या?
मैले यसो भने प्रधानमन्त्री, गृहमन्त्री, नेपाल सरकारले नै सबै जिम्मा लिन पर्यो,
प्रधानमन्त्री र गृहमन्त्री दोषी होइन नि यसमा? नैतिकता भनेको थिएँ होइन।
नैतिकताको पनि जिम्मेवारी लिन पर्यो, सँगसँगै त्यस सम्भावित परिस्थितिलाई सम्हाल्दै पनि अगाडि बढ्न पर्यो। फेरि के चाहिँ राजीनामा गर्ने भएर त्यो जटिल परिस्थितिमा त्यसलाई छोडेर भाग्न पनि पाइएन। जिम्मेवारपूर्वक नैतिकता पनि कायम गर्नु पर्यो, जिम्मेवारपूर्वक नैतिकता पनि प्रदर्शन गर्नु पर्यो भन्ने
अरू देशमा यो दण्ड पाउँथे गृहमन्त्रीहरूले, तपाईँको कारणले गर्दाखेरि हाम्रो चाहिँ नि एयरपोर्टमा यति मान्छे चाहिँ नि सेटिङमा मान्छे बेचियो भन्ने चाहिँ नि।
कुरा हो। ती सबै चिजबिज ठाउँ ठाउँमा कहाँ कहाँ बेठिक भइरहेछ त्यहाँदेखि नै सबैलाई संलग्न सबैलाई कारवाही गर्ने कुरामा त दण्ड सजाय के गर्नु पर्यो गर्ने त्यो कुरामा त सहमत छौँ त। त्यसलाई त अब भोलि दोषी पनि दोषी
अनि यसमा गृहमन्त्री दोषी देखिनन्, उहाँले सुरक्षा चाहिने निकायको चाहिँ नि हरेक समेत खटाएर पनि उहाँले एयरपोर्टलाई सुरक्षित गर्न सकेन भने यसको दोष कसले लिने त भन्नु खोजे?
त्यहाँ संलग्न सबै मन्त्रीदेखि लिएर संलग्न सबै त्यसको दोषी हुन्छ। उनीहरूलाई सबैलाई त्यहाँ कारवाही गर्नु पर्यो।
त्यसपछि कर्मचारी दोषी नै किन गृहमन्त्री प्रशासन राख्ने, यो हटाइदियो नि, त्यसपछि किन राख्ने त भन्नु खोजे कि?
गृहमन्त्रीदेखि लिएर प्रशासक, गृहमन्त्री एउटा हो, यो मुख्य जिम्मेवारी प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्रीलाई नै हो, त्यसपछि मन्त्रीको हैसियतले मन्त्रीलाई नै हो, त्यसमा कुनै दुविधा छैन।
प्रमुख दायित्व कसको हो त, जिम्मेवारी कसको हो? केपी शर्मा ओली, रमेश लेखकको हो कि होइन? अनि म दोषी छैन भने उम्किन मिल्छ त भन्नु खोजे।
दोषी छ कि छैन भन्ने कुरा त्यसलाई एकदम इन टाइममा त्यसको चाहिँ टुङ्गो लगाइदिनु पऱ्यो क्या।
उहाँको नेतृत्वले चाहिँ नि पक्राउ गर्न सकेन, सफल भएन, किनकि त्यहाँ छापा पनि कसले हानेको त?
जोसुकैले मानवीय स्वभाव
यदि अख्तियारले चाहिँ छापा नहानिदिने भइदिएको भए त, उसले चाहिँ काहीँ चाहिँ छापा नहानिदिएको भए त आजसम्म यो घटना त गुपचुप रूपमा भइरहेको त।
मान्छेले
समाचार त बाहिर तपाईँले सुनिसक्नुभयो नि त, यहाँ त मन्त्रालयको चाहिँ 50 लाख चाहिँ सेटिङ भइरहेको थियो भने त आइरहेकै छ नि त।
त्यो आइरहेछ।
अब अन्य ठाउँमा के भइरहेको होला त? तपाईँ नै मलाई प्रश्न पारिदिनुहोस्। कैयौँ देशका संवेदनशील क्षेत्र छन्, त्यहाँ अख्तियारले छापा नहानिदिनु, अर्को छापा नहानिदिनु भने अहिले गृहमन्त्रीको चाहिँ रोबरमा चलेका उहाँलाई त केही पनि थाहा छैन भन्नुभयो नि त।
अब
मलाई केही पनि थाहा थिएन, मेरो मिस्टेकले होइन, त्यो त कर्मचारी मिस्टेक।
सब
अरू क्षेत्रमा यस्ता कर्मचारी होला जो व्यथिति गर्दैछन् होला, अब गृहमन्त्रीलाई थाहा छैन भने के भइरह होला त अरू देशको अवस्था?
अनि गृहमन्त्री थाहा पाउन पर्यो, त्यो ब्रिफिङहरू पनि लिन पर्यो, त्यहाँ नियमित भिजिट पनि गर्नु पर्यो, त्यसको सबै कुरा सबै सही सही ढङ्गले काम त गर्न पर्यो।
जुन ठाउँमा मलाई थप प्रश्न पारिदिनु होला, जुन ठाउँमा उच्च सतर्कता हुन्छ, प्रविधि जडानयुक्त छ, सबै कुरा पुगेको छ, एयरपोर्ट हो नि त, त्यो त मेन ठाउँ त मुख्य त्यो ठाउँमा त उहाँलाई के थाहा छैन भने ऐयौँ देशका दूरदराजमा के के घटना हुँदैछन् उहाँलाई के थाहा होला त भन्न खोजेको के?
थाहा पाएन भन्दा चाहिँ पाएन हो। एयरपोर्ट भनेको त सेन्सिटिभ, अब त्यो नियमित रिपोर्टिङका कुरा, नियमित छलफलका कुराहरू, सेयरिङ गर्ने कुराहरूमा त्यो मेकानिजम कहाँ चुक्या छ त्यसलाई सच्याउनु पर्यो। थाहै नपाउने कुरा चाहिँ गल्ती भयो, त्यो चाहिँ ठिक गम्भीर नै गल्ती भयो त्यो चाहिँ।
यसरी उम्किन मिल्छ त भन्नु खोजेको, आफ्नो दायित्वबाट उम्किन मिल्छ त?
उम्किन नि मिल्दैन, तर त्यहाँबाट अहिले त्यो सबै छोडेर भागिहाल्न पनि मिल्दैन।
त्यसलाई चाहिँ अब सम्हाल्न नै पर्यो।
भागेर चाहिँ जाने होइन कि काङ्ग्रेसले उहाँलाई चाहिँ कारवाही गर्न सक्नु पर्थ्यो, राज्यले कारवाही गर्न सक्नु पर्थ्यो। तपाईँले जिम्मेवारी चाहिँ वहन गर्न सक्नु भएन।
अब
हाम्रो नेपाली नागरिक बिग्री भए सेटिङमा चाहिँ कैयौँ देशमा पुगेन चाहिँ कारवाही गर्नुपर्ने ठाउँ होइन।
त्यो हो, अब छानबिन समिति बने नि त, राज्यको अरू निकायले पनि छानबिन गर्छ नि त।
त्यो त तपाईँहरूले तत्काल गर्न सक्नु पर्थ्यो नि।
हो, अब त्यहाँ दोषी भएपछि चाहिँ त्यो चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे सचिव होस्, चाहे अब चाहिँ त्यहाँ कुनै विभागका प्रमुख होस्, पुष्टि भयो भने जाने पर्यो।
त्यो पुष्टि भयो भने त जेलै जानु पर्ला, त्यो अर्को पाटो भयो।
त्यसको प्रारम्भिकबाटै पनि थाहा पाउँछ, त्यसको प्रारम्भिकबाटै थाहा हुन्छ
तर घटना त घटिरहेको रहेछ नि भन्नु खोज्या, त्यो घटना त घटिरहेको रहेछ नि भन्नु खोज्या। उहाँको चाहिँ 10-10 महिनासम्म उहाँलाई के थाहा छैन, घटना त घटिरह्यो नि त।
घटना घटिरहेको। अब पहिला भुटानी शरणार्थी नाममा मान्छे गइरहेकै रहेछन्, भिजिट भिसाको नाममा पनि गइरहेका रहेछन्। अब श्रमदेखि पर्यटन अन्त अरू अरू मन्त्रालयबाट पनि कुनै न कुनै नाममा कोही न कोही गइरहेकै होलान्। यस्ता चिज त सबै रोक्नु पऱ्यो, थाहा पाउनु सक्नु पऱ्यो।
त्यही यो देशमा सबै बादशाह भए आम जनताले बुझेकै, राजा भए कर्मचारीलाई जेल हाल्ने
मैले सुन्नु खैरजी, मैले सबै कुरा ठिक ठिक चलिरहेको छ भनेकै छैन। मैले मान्छेहरूलाई बचाउनु पर्छ भनेको पनि छैन।
बचाइराख्नु भएको छ तपाईँले। काङ्ग्रेसले गृहमन्त्रीलाई बचाउनु भएन, उहाँको नेतृत्व असफल भयो, उहाँको नेतृत्वमा चाहिँ त्यो काहीँ थाहै पाएन, अख्तियारले थाहा पाउँछ, उहाँले थाहा पाउँदैन।
काङ्ग्रेसले मन्त्री, सांसद अथवा कसैलाई नेताहरूलाई बचाएको चाहिँ छैन अहिलेसम्म। चाहिँ भ्रष्टाचारदेखि सबै ठाउँमा हेऱ्यो भने सबभन्दा धेरै चाहिँ कारवाही खानेमा चाहिँ काङ्ग्रेसकै नेताहरू छन्। त्यसलाई बचायो चाहिँ भन्न मिल्दैन। तर अब त्यो संलग्नताको नजिकै पुगेपछि संलग्न भन्दा पार्टीले कारवाही गरिहाल्छ नि। संलग्नताको अलिकति पनि हो भन्नेतिर जान त पऱ्यो नि त।
होइन, मैले नबुझ्या हो कि आम जनताले नबुझ्या हुन् कि तपाईँहरूले ठिकै भन्नुभयो हो कि गिरेको चाहिँ नि काम के हो आम जनताले बुझेनन् भन्नु खोजेको कि त्यसको दायित्व के हो?
गृहको काम शान्ति सुरक्षा आन्तरिक मामिला नै हो। अब नागरिक उड्डयनहरू यो चाहिँ सबै पऱ्यो, यसमा सबै पऱ्यो होइन, सबै पऱ्यो। त्यसमा पहिलादेखि नै सबै तरिकाले ठिक ठिक ढङ्गले काम भएको छैन भन्नेमा आशंका उठि नै सक्यो।
एउटा परिवारमा कोही बच्चा गलत भयो भने त्यसको परिवारको चाहिँ नि मुख्य चाहिँ नि दायित्व अभिभावकलाई चाहिँ प्रश्न उठाइन्छ, ताकि बच्चा गलत हो म गलत होइन भने अभिभावक कहिले पनि उम्किन सक्दैन।
अब नैतिक रूपमा अरू हिसाबले जिम्मेवारी लिने कुरा एक ठाउँमा छ। कोही पनि मान्छेलाई कोही पनि अभिभावक पनि राम्रो हो, राम्रो गर्दा गर्दै सबै मन्त्रीहरू सही सलाहमा छन्, सबै सांसद सही सलाहमा, सबै जनप्रतिनिधिहरू सबै एकदम ठिक्क ठिक छैन भनेर भनेकै छैन।
अनि अभिभावकको काम पनि त होला, त्यो बच्चालाई राम्रो बनाउने काम त अभिभावकको होला नि त भन्नु खोजे।
गडबड पनि छ त्यहाँ, अधिकांशमा समस्या पनि छ। फेरि सबै खराब छ भन्न खोजे पनि होइन, सबै राम्रो छ भन्न पनि खोजिरहेको छैन। खराबलाई ठिक ठिक पार्दै जाने कारवाही, उसलाई चाहिँ राज्यको चाहिँ नियमले कारवाही रुल अफ लमा जे हो उसले भोग्नुपर्ने बेहोर्नुपर्ने
हाम्रो प्रश्न यति मात्र, म यति यहीँ टुङ्ग्याउँछु। हाम्रो प्रश्न आम जनताको प्रश्न यहीँनिर हो, गृहमन्त्री चोखा होलान्, निर्दोष होलान्, तर उहाँले सुरक्षा दिन सक्नु भएन, उहाँ चाहिँ त्यो पदको लागि योग्य व्यक्ति होइन।
होला होला।
आम जनताले भने प्रश्न यति नै।
त्यो तिन कुने घटना एउटा विषयलाई मात्रै हेरेर
तिन कुने मात्र होइन, म तिन कुने घटना तपाईँको पूर्वमा चाहिँ पाथिभराको घटना, उहाँ पनि कैयौँ निर्दोष मान्छेहरू चाहिँ माथि चाहिँ लाठी प्रहार भयो। तपाईँको यहीँ चाहिँ तपाईँले एक वर्ष अगाडिको तपाईँले घटना थाहा पाउनु भयो होला, बीच नदीमा चाहिँ नि बाढीमा फस्नुभयो, छतमा चाहिँ मान्छे हो, एकजना मान्छे चाहिँ पौडी खेलेर चाहिँ उतार्नुभयो।
अघिल्लो वर्ष
गृहमन्त्रीले के भन्नुभयो त? भिजिबिलिटी कम थियो। पछि चाहिँ उहाँलाई सोद्धाखेरि के को भिजिबिलिटी कम, कहीँ त्यो त्यस्तो अवस्थै थिएन। भनेपछि यस्ता हरेक घटना घटाउने उहाँ चाहिँ नि, अनि मान्छे बिक्री पनि उहाँकै पालामा हुने भने उहाँको जिम्मेवारी त असफल भयो नि भन्नु खोजे नि।
हो त्यति उहाँको पालामा घटना घट्यो भनेर जान पऱ्यो। घटना घटिरहेको छ क्या, सबै मन्त्रीको पालामा घटना, त्यसको जिम्मेवार लिनु पऱ्यो होइन।
उहाँ चाहिँ आम जनताको लागि उहाँ सुरक्षित हुन सक्ने क्षमता उहाँसँग छैन,
मान्छेलाई बचाउनु पऱ्यो, मान्छेलाई विकृति हुनबाट रोक्नु पऱ्यो। यो अनेकौँ बाहनाबाट चाहिँ भिजिट भिसा लगायत थुप्रै विकृति होला।
अनि उहाँलाई किन राख्ने त भन्नु खोजे?
अब यसो छ, अब छानबिन समिति बनेकै छ,
जनताले उहाँलाई किन गृहमन्त्री मान्ने त भन्नु खोजे?
यसो छ। अब त्यसमा प्रधानमन्त्री पार्टी सभापतिहरूले पनि सोच्ने कुरा एउटा हो, छलफल गर्ने कुरा त्यहाँ छलफल भएकै छ, पदाधिकारीहरूको मिटिङ पनि त्यहाँ भएकै छ। सबै सोचेर बुझेर नै त्यहाँ सही सही ढङ्गले नै कुरा अगाडि बढिरहेको छ। त्यत्तिकै एकजना मान्छेलाई बचाइदिइहालौँ अथवा काङ्ग्रेस भएको कारणले बचाइदिइहालौँ भन्नेमा चाहिँ त्यस्तो होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन।
मैले तपाईँलाई चारवटा घटना भने, चारवटा घटना भने,
तर अब चाहिँ ती घटना दोहोरिनु भएन र पहिला घटिसकेको विषयहरूलाई पनि त्यो के कारण त्यस्तो भयो त्यसलाई चाहिँ राम्ररी हेरेर अब नदोहोरिने गरी अघि बढ्नु पऱ्यो। गल्ती भएको रहेछ भने सजाय पनि हुन्छ भन्नेतर्फ जानु पऱ्यो।
अर्को घटना म जोडिहाल्छु।
अब त्यसो हो, घटना त अब फेरि घटिहाल्छ।
केही दिन अगाडि मात्रै तपाईँले देख्नुभयो नि, राति बाढीमा फसेर चाहिँ नि कति यात्रु चाहिँ फस्यो त। त्यहाँ सुरक्षा व्यवस्था हुनुपर्ने होइन, सुरक्षा निगरानी राख्नुपर्ने होइन।
यस्तो छ कि अब त्यो
राति नै चाहिँ मान्छेहरू चाहिँ उतार्नु, त्योभन्दा पहिले चाहिँ त्यहाँ ठाउँ ठाउँमा चाहिँ त्यो त्यस्तो घटना हुने चाहिँ शङ्का आशंका भइसकेपछि सुरक्षा चाहिँ निगरानी गर्नुपर्ने, सूचना दिनुपर्ने, कहाँनिर के हुँदैछ, यो दायित्व सुरक्षाको होइन,
अब यस्तो छ क्या, सुरक्षाको हो, प्रधानमन्त्रीको, अर्थमन्त्रीको हो, सबैको हो, सम्बन्धित निकायको हो।
भौतिक पूर्वाधार मन्त्रीको पनि होला, त्यो अर्को पाटो हो।
मैले भन्न खोजेको कुरो यति मात्रै हो कि रातारात अब भोलि मनसुन भित्र नै छ, यहाँ सयौँ ठाउँमा एकैचोटि बाढी पहिरो पनि आउँछ, मान्छेहरू हताहत पनि हुन्छन्, हराउँछन्, अनेक थोक हुन्छ हो कि होइन। त्यो सम्भावित छ नि त, हरेक वर्ष भइरहेको छ, यो वर्ष हुनसक्छ भन्ने सम्भावना छ। गृहमन्त्री आफै एकैपटकमा 5वटा जिल्ला जान सक्नुहुन्न होला, सबै ठाउँमा गृहमन्त्री पुग्ने पनि होइन होला।
तर गृहमन्त्रीले त्यस्ता सम्भावित ठाउँहरूमा, जोखिम ठाउँहरूमा, त्यो सम्भावित घटना घट्ने ठाउँहरूमा सबै कुरा सही तरिकाले परिचालन भएको छ छैन भनेर कडा रूपमा हेरिदिनु पऱ्यो कि।
हो त्यही त। तपाईँहरूको जवाब यस्तो आउँछ, सिन्धुपाल्चोकको जुन चाहिँ नि भूभाग छ नि, यात्रा छ नि, अहिले एरिया छ नि, त्योसँग जोडेर चाहिँ नि चीनले एउटा विज्ञप्ति निकालेको छ, नेपाललाई जानकारी दिएको छ। हामीसँग पनि संयन्त्र छन्, हाम्रा पनि चाहिँ थुप्रै छन्, जनताले कर तिरेको छ, विभिन्न संस्थाहरू राखेको छ अनुसन्धानको लागि भनेर हरेक कुरा राखेको। तपाईँहरू फेरि जवाब यस्तो दिनुहुन्छ, भोलि बाढी पहिरो आउँछ, यो आकस्मिक आउँछ भने तपाईँहरू जवाब यो दिनुहुन्छ।
जवाब मैले छैन, होइन त्यस्तो छैन कि देशको सबै निकायहरू
म थोरै जोड्नु, चीनले के निकालेको छ भने सिन्धुपाल्चोकमा बाढी पहिरो धेरै आउन सक्छ, पानी धेरै पर्ने सम्भावना छ, सतर्क हुनलाई भने उसले निकालिदिन्छ हाम्रो लागि समाचार। अनि हाम्रा देशका हरेक मन्त्री निकायलाई केही पनि थाहा हुँदैन, फेरि तपाईँहरू हामीलाई केही पनि थाहा छैन भनिदिनुहुन्छ।
थाहा पाउनु पऱ्यो। म त्यो तपाईँले फेरि यत्रो सबै गठबन्धन छ, सरकारहरू छन्, म सबै जिम्मा मैले लिने कुरा आउँदैन।
तपाईँलाई आरोप लगाएकै होइन नि, तपाईँको सरकारलाई मात्र लाग्यो, तपाईँहरू चाहिँ लागिरहेको सरकारलाई
यसो त तपाईँ नभन्नु। अब सरकारी जिम्मा, सरकार त नेपालको हो क्या, नेपाल सरकारले जिम्मा दिनु पऱ्यो। जो मन्त्री भए पनि जनताको सरकार हो, नेपालको सरकार हो।
जनताको लागि भइदिनु पऱ्यो नि भन्नु खोजेँ नि।
त्यो व्यक्तिगत रूपमा म एउटा काङ्ग्रेसको नेता भएको कारणले गर्दा सबै मैले जिम्मा लिने भन्ने चाहिँ हुन्न।
त्यो त हाम्रा कतिवटा अनुसन्धान पनि त भन्नु खोजेँ।
मैले पनि देखेको कुरा
बाढी पहिरो सम्बन्धी के सुन्नु भएको छ तपाईँले अहिलेसम्म? नेपाल सरकार यो निकाल्यो, यहाँनिर यस्तो हुँदाखेरि काहीँ निकालेछ केही भनेको छ? केही पनि थाहा छैन अहिलेसम्म।
अलिअलि मौसम विज्ञानले चाहिँ अलिअलि सही सूचना निकाल्न खोजिरहेको छ केही वर्ष भयो, तर त्यो सूचनालाई आधार मानेर सही त्यसको तयारी छैन कि, तयारी हुनु पऱ्यो, पूर्व तयारी हुनु पऱ्यो।
अनि कसले गर्ने त भन्नु खोजेँ, यसको जिम्मा कसले लिने त भन्नु खोजेँ, यही त हो नि।
त्यो त सरकार हो, सरकारको मातहतमा विभिन्न निकायहरू छन्, सुरक्षा निकायहरू पनि छन्, सबै ठाउँमा चुस्त दुरुस्त टक्क टक्क काम पनि हुनु पऱ्यो कि। नभएको त्यही त हो नि, नभएको त्यही सब गृहमन्त्रीले मात्रै, प्रधानमन्त्रीले मात्रै त काम गर्दैन नि, तर त्यो सम्बन्धित संयन्त्रले काम गरिदिनु पऱ्यो कि सही तरिकाले, इन टाइममा, राइट टाइममा।
तपाईँले तत्काल कारवाही गरिदिएको भए, हटाइदिएको भए यस्तो काम हुँदै थियो नि। फेरि तपाईँहरू यही भन्नुहुन्छ, तपाईँले आफ्ना प्रशासनमा गृह मन्त्रालयमा चाहिँ जो जो चाहिन्छ त्यसलाई चाहिँ ल्याउनुहुन्छ, पठाउनुहुन्छ, सरुवा गर्नुहुन्छ, प्रहरी त्यसरी ल्याउनुहुन्छ।
अब हाम्रो कतिपय हाम्रो यस्तो छ कि हामी कहाँ के छ भने, म तपाईँलाई एउटा फ्याक्ट कुरा भनिदिन्छु, अरू कतिपय विकसित देशहरूमा मन्त्रीहरूभन्दा पनि त्यो सिस्टम कडा हुन्छ। पहिले अलरेडी नै त्यो मन्त्री नहुँदै एक्जिस्टिङ सबै सिस्टमहरू संयन्त्रहरूले आफ्नो तरिकाले स्ट्रङ रूपमा चाहिँ काम गरिसकेका हुन्छन्। त्यहाँ मन्त्रीहरूको पर्फर्मेन्सहरू देखिन्छ, मन्त्रीहरू विवादमा पनि पर्दैनन्। हाम्रोमा के छ, हाम्रो त संयन्त्रहरू पनि चुस्त दुरुस्त छैनन्, अनि आएको मन्त्री भएपछि उसले पनि स्ट्यान्डबाजी केही न केही देखाउन खोज्ने अनेकौँ तरिकाले गर्दाखेरि धेरै तरिकाहरू मिलेका छैनन् कि। यसमा त सरकार दल सबैले जिम्मेवारी लिनु पर्यो, सही तरिकाले काम गर्नु पर्यो त मैले भनिरहेको छु नि। फरक पर्ने बित्तिकै त कारवाही गरिहाल्नु पऱ्यो नि त। फरक पर्ने बित्तिकै, प्रमाण जुट्ने बित्तिकै, त्यसको प्रमाण नजिक पुगिसकिसके त त्यसलाई हामी छानबिनको प्रक्रिया, अनुसन्धानको प्रक्रिया, कारवाहीको प्रक्रिया त प्रमाण भेटेपछि नै गर्ने हो। मानवाधिकार रुल अफ लमा चाहिँ फेरि मान्छेले झ्यापझ्याप्दै समातेर झुन्डाइहाल्ने त होइन होला, झ्यापझ्याप्दै समातेर थुनिहाल्ने त होइन होला, त्यो त फेरि निरङ्कुशता हो। त्यही भएर सबै रुल अफ लको विधि पुऱ्याएर यस्ता व्यथितिहरूलाई हटाउँदै हटाउँदै जाऊँ, नेता, प्रधानमन्त्री, मन्त्री जोसुकै होस् कारवाही गरौँ भन्ने लाइनमा हो कि म चाहिँ। हामी लडमा जे पनि नगरौँ।
लाइन त ठिकै हो, बचाउनु पर्छ सबै तपाईँहरूले बचाउनुहुन्छ। तर यो मलाई प्रश्न पार्न दिनुहोस् है,
हामीले बचाएको छैन, कसले बचा? तपाईँ सबैभन्दा धेरै मान्छे नबचाउने चाहिँ काङ्ग्रेस पार्टी नै हो। सबैभन्दा धेरै कारवाही कहीँ भएको नि यहीँ भएको छ।
त्यो त देश र जनताले त्यसको अनुभूति गर्न पाउनु पर्यो के।
हामीले कहिले कोही जो नेपाली काङ्ग्रेसका नेता, प्रधानमन्त्री, मन्त्री, सांसद, जनप्रतिनिधि जोसुकैले पनि समातेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अथवा कोही पनि कुनै पनि निकायले समातेर टच मात्रै गर्ने बित्तिकै पनि हामीले किन छोइस भने होइन, उसलाई स्वतन्त्र छोडेको छ, उसले छानबिन गर्न, उसले हेर्न, सबै कुरो गर्न पाइरहेछ। हामीले कहिले नारा जुलुस झन्डा लिएर रोडमा निस्केनौँ, कहिले पनि ढुङ्गा मुढा गएनौँ त्यस्ताका विरुद्धमा। हामीले चाहिँ त्यस्ता विरुद्धमा शून्य सहनशीलता हो, त्यसमा केही हुनेवाला छैन। पार्टीले त्यसमा थप निर्णय केही गर्यो
तपाईँहरूलाई के ढुक्क छ भने हरेक संयन्त्रमा हाम्रा मान्छे छन्, तिमीले जाँदै गरेर ल्याउनु त हामीले ल्याइहाल्छ।
छैनन्।
योभन्दा अगाडि घटना तपाईँलाई अफ्ताब आलमको घटनामा चाहिँ नि तपाईँको पार्टीका सभापतिले के बोल्नु भएको थियो?
कहाँ आउँछ अब 3 महिना 6 महिना
हामी जसरी भने उहाँलाई बाहिर ल्याउँछौँ भन्ने के हो नि, ल्याउनु भयो त।
त्यो त्यस्तो जस्ता ल्याउँछ भने त सुनेको छैन मैले चाहिँ होइन। के हो भने अब त्यो त्यहाँ पनि त त्यो अदालतले गरेको कुरा एउटा छ, त्यो विरुद्धमा उजुरी पनि परेको छ, केही न केही प्रोसेसमा त छ त, हेरिरहेको छ त, दोषी त उम्किन भएन भन्ने कुरामा त
फेरि हेर्नु होला सभापति देउवाले बोलेको संवाद। फेरि ती न्यायाधीशमाथि पनि त अनुसन्धान हुँदैछ नि त।
हुँदैछ हो। त्यो लोकतन्त्रमा त्यही हो
ती न्यायाधीशमाथि मुसो पनि दलेको तपाईँले घटना सुन्नु भएको छ होला, आम जनतालाई त विश्वासै भएन।
हो, गरेन त
यस्तो अराजकता, यस्तो व्यथित हेर्नु त कस्तो हुँदैछ त भन्नु खोजेँ कि।
हो। त्यही भएर राज्यले जे कुरा पनि सही ढङ्गले अगाडि, राज्य कार्यपालिका पनि, सरकार पनि हो, न्यायपालिका पनि हो, संसद पनि हो नि, राज्य भनेको सबै थोक हो कि। सरकार भनेको चाहिँ एउटा सानो थोक हो, राज्य चाहिँ पूर्ण रूप हो कि। त्यो राज्यले जे गर्दैछ त्यो ठिक ठिक ढङ्गले गर्दैछ भन्ने विश्वास पहिलादेखि नै कायम दिन सकेन जनतालाई।
अब अर्को ठाउँमा जाउँ, त्यसो भए अर्को
त्यो भएर अनि यस्ता कुराहरूमा चाहिँ के हुन्छ भने अनि नेगेटिभ कुरा आइहाल्छ।
फेरि यो संवादको पार्ट पनि यस्तै छ, फेरि जटिल छ। तपाईँलाई म
अब गफ गर्ने धेरै, काम गर्ने थोरै भएर यो समस्या आएको हो।
जोडिहाल्छु, सदनको कुरा जोड्छु। अब सदनमा लामो छलफल, लामो बहस भयो, सायद यो भत्ता कमाउनलाई मात्रै थियो होला सम्भवतः।
यदि यो संवादले खासै सार्थकता पाउने होइन भने हरेक सांसदलाई भत्ता पनि दिइराख्नु नपर्ने, यो पास गरौँ भने तामझामका साथ चाहिँ सदनमा चाहिँ यो बजेटको बारेमा बहस पनि नगर्नुपर्ने, खालि भत्ता मात्रै पचाउनलाई हो भने त आम जनताको चाहिँ कर त फेरि तपाईँले स्वाहा गर्नु हुँदो रहेछ। हेर्दाखेरि त त्यत्रो रस्साकसी भएर चाहिँ छलफल हुने, बहस हुने, यहाँ यहाँ प्रश्न उठाउने, त्यो कुरा काहीँ केही नगरेर लास्टमा चाहिँ हुइप लगाएर चाहिँ नि पास गर्नुपर्ने। अनि यो गर्नु खोजेको जसरी पनि यो जनतालाई देशलाई लुटौँ भन्ने मात्रै होइन त्यसो भए प्रयोजन यति मात्रै त ल नि।
अनि
बजेटको छलफल भयो, बहस भयो, गाली गलौजमा उत्रे, पशुपतिनाथको पनि पुरै चाहिँ त्यो हुन्छ नि एक खालको चाहिँ नि भगवान्लाई प्रार्थना पनि गरे, अर्कोपल्ट यस्ता मन्त्री नआउन् सदनमा पनि भने, तर केही पनि भएन।
हामीले अब होइन यस्तो छ, मैले सबै कुरो ठिक ठिक पनि देखाएको छैन, खराब पनि देखाएको छैन है। म तपाईँलाई एउटा कुरा सुरुमै क्लियर गर्छु, हामी यसरी नै सबै चिजमाथि चाहिँ यही ढङ्गले बस चलायो भने हाम्रो चाहिँ सबै प्रणालीहरू खतम हुन्छ। हेर्नुहोस्, मान्छे हो त्यहाँ खराब चाहिँ मान्छे छ, तर हाम्रो छलफल, हाम्रो तौर तरिकाले, हाम्रो प्रणालीहरू, हाम्रो शासन व्यवस्थाहरू, हाम्रो संविधान, हाम्रो लोकतन्त्रमाथि चाहिँ जनताको चाहिँ अलिकति नेगेटिभ भाष्यहरू चाहिँ हामी यसरी छलफल गऱ्यौँ भने बढ्छ, यसले बढाउँछ कि एउटा एक किसिमको भाष्य बन्दै गइरहेछ। हामीले पनि त्यही भाष्यहरूलाई, नेगेटिभ भाष्यहरूलाई नै हामीले मजबुत गरिरहेछौँ भन्ने कुरा हामीलाई कतिपय छलफलहरूले हामीले त्यहाँ पुर्याउँछ। पार्लियामेन्टभित्र हुनुपर्ने के थियो, के भइरहेछ भनेर हामी त्यसको चाहिँ किटानी साथ गफ गरौँ न, छलफल गरौँ न। संसद भन्ने चिज त लोकतन्त्रमा त अब त्यो संसद छ न त, छ र न त, अनि कार्यपालिका न्यायपालिका सबै निकायहरूले सही सही ढङ्गले काम गर्छ। संसद छ भन्ने बित्तिकै पनि मनोविज्ञान अर्कै हुन्छ, संसद छैन भन्ने बित्तिकै मनोविज्ञान अर्कै हुन्छ। सांसदहरू अब सिंहदरबारमा छन्, पार्लियामेन्टमा छन् भन्ने बित्तिकै ती ब्युरोक्रेसी लगायत शासक प्रशासकहरूको मनोविज्ञान अर्कै हुन्छ। अहिले हाउसै बन्द छ, अहिले पार्लियामेन्ट छैन, अहिले चाहिँ सबै चुनावमा गए, देशमा सांसदै छैन भन्ने बित्तिकै अर्कै मनोविज्ञान हुन्छ। त्यति सारा मनोविज्ञान, निरङ्कुश मनोविज्ञानहरूको चाहिँ जे पनि गर्दै हिँड्ने खालको मनोविज्ञानलाई चाहिँ पार्लियामेन्ट छ भनेपछि त्यसले एउटा मनोवैज्ञानिक कन्ट्रोल गर्छ। संसद छ है भनेपछि न्यायाधीशहरूले राम्ररी काम गर्लान्, संसद छ है भनेपछि मन्त्रीहरूले राम्ररी काम गर्लान्, राज्यका अरू निकायहरूले राम्ररी राम्ररी काम गर्छन् एउटा कुरा।
भयो के त भन्न खोजेँ नि,
अनि संसदमा हुने छलफललाई हामीले स्वस्थ बनाउन सकेनौँ, त्यो कुरा म नि मान्छु। संसदलाई स्वस्थ छलफलको विषय, वैचारिक छलफलको विषय हामीले बनाउन सकेनौँ, त्यसलाई म स्वीकार्छु। तर हाम्रो संविधानका विषयहरू, हाम्रा विधेयकका विषयहरू, जति पनि अरू प्रस्तावहरूमा त संसदले गहिरो गहिरो छलफल गरेकै छ। खालि बजेटमा किन धेरै थोक छ, हल्ला हल्ला भयो भन्ने कुरा एक ठाउँमा छ। सांसदहरूले मेरो क्षेत्रमा बजेट परेन, कार्यक्रम परेन, यो बजेट ठिक भएन भनेर बोल्न त पाउनु पर्यो, उसले त्यो कुरा बोलेकै छ, बोल्न नि पाउनु पर्यो, छलफल पनि हुनुपर्छ। तर के भने एउटा चाहिँ हामीले म पार्लियामेन्टमा हुँदादेखि नै भनेको कुरा के थियो भने संविधानदेखि लिएर ऐन कानुन जति पनि प्रस्तावहरूमा संशोधन हुने, छलफल हुने, निष्कर्षमा पनि पुगिन्छ होइन त, पुगिन्छ नि त।
खै त पुग्यो भन्नु त्यहीँ पुगेन नि त भन्नु खोजेँ।
तर बजेटको विषयमा नीति र बजेट र नीति तथा कार्यक्रम र बजेटको विषयमा चाहिँ हाम्रो संसदीय प्रणालीमा पहिलादेखि नै बेलायतदेखि यहाँसम्म आइपुग्दाखेरि पनि बजेटमा हो
सुधार केही पनि नहुने, अर्को वर्ष पनि सुधार नहुने, गत वर्ष पनि त्यस्तै, यो वर्ष पनि त्यस्तै, अनि किन बहस गरिराख्ने भन्ने प्रश्न हो नि त भन्नु खोजेँ।
नीति कार्यक्रम र बजेटमाथिको छलफल चाहिँ त्यो संशोधनै नहुने, त्यसलाई सुधारै नहुने खालको छलफल किन भयो भन्ने खालको एउटा त्यो ठाउँमा हामी पुगेका छ।
तपाईँले भन्नु अब्बा चाहिँ नि
त्यसलाई पनि अब अलिकति हामीले त्यसलाई सत्ता पक्षले पनि प्रतिपक्षले पनि त्यसलाई प्रतिष्ठाको विषय नबनाउने हो भने सत्ता पक्ष र प्रतिपक्ष दुवैले परम्परागत हाम्रो संसदीय व्यवस्था छ नि त, त्यसमा यो विषयलाई प्रतिष्ठा नबनाउने हो, सही कुरालाई समेटेर अगाडि बढ्ने हो भन्ने बित्तिकै हामी सही ठाउँमा पुगिन्छ।
जनताले त के बुझ्दैन, म थोरै यसमा जोडिहाल्छु। जनताले
संविधान र ऐन कानुन संशोधन हुन्छ भने बजेट पनि समस्या भएको ठाउँमा, बिग्रेको ठाउँमा, सुधार गर्न मिल्ने ठाउँमा चाहिँ संशोधन हुन्छ है भन्ने तरिकाले हामी जान पर्ने चाहिँ अब त्यहाँ छ कि। म त्यति कुरा तपाईँलाई
थोरै यसमा जोडिहाल्छु। तपाईँले भन्नुभयो यस्तो खालको संवादले कहीँ कतै हामीलाई चाहिँ थोरै थोरै मलाई ठिक छ, थोरै ठाउँमा म जोड्नु, कहीँ हामीलाई गलत ठाउँमा लान्छ तपाईँले भन्दै गर्दाखेरि जुन खालको लडाइँ, जुन खालको चाहिँ नि वाद विवाद चाहिँ सदनमा देखियो, त्यसले त आम जनताले के भन्दा फेरि यो गत वर्षको भन्दा अहिले केही खासै केही फरक छैन।
बजेट र नीति कार्यक्रम त खालि प्रतिष्ठाको विषय भयो, राम्रो बनाउने भन्ने कोही पनि छलफल गरेको छैन।
गत वर्ष यसरी नै बजेट आएको थियो, जहाँ शक्ति केन्द्र हुन्छ त्यहाँ बजेट जान्थ्यो। गत वर्ष तपाईँलाई म थोरै प्रश्न पारौँ, त्यत्रो कर्णाली प्रदेश जसको चाहिँ क्षेत्रफल नै झन्डै 28,000को चाहिँ क्षेत्रफलमा चाहिँ ओगटेको छ, एक जिल्लामा चाहिँ नि त्यो कर्णाली प्रदेशको हाराहारीको बजेट गएको छ। त्यहाँको किन त्यहाँको मन्त्री भएपछि मलाई थोरै बुझाउनु चाहिँ, यदि सम्भावनाको हिसाबले हेर्ने हो भने प्रचुर चाहिँ एर्सा गुम्बाको भएको देश, शिलाजित भएको देश, स्याउ भएको देश, थुप्रै जडीबुटी भएको देश, धेरै सम्भावना भएको देश, जुन ठाउँमा चाहिँ थुप्रै जलस्रोत पनि छ, हेर्दाखेरि त्यहाँ धेरै बजेट जानु पर्थ्यो, त्यहाँ विकास हुनु पर्थ्यो।
अब
र कैयौँ प्रश्न उठेर पनि जब चाहिँ आम जनताले अहिलेको बजेटको छलफलबाट के बुझे त प्रश्न उठिसकेपछि?
यो संवादले त समग्र लोकतन्त्र नै धराममा पर्दैछ।
हाम्रो प्रणाली
वास्तवमा 77 जिल्लाका चाहिँ जनताले चाहिँ कर तिर्ने अनि निश्चित नेताहरू पटक पटक ती नेता नै चाहिँ पटक पटक चाहिँ मन्त्री बन्ने, तिनकै क्षेत्रमा प्रत्येक वर्ष चाहिँ बजेट जाने हो भने अनि हाम्रो संवादले चाहिँ गलत संवाद अफवाह फैलाउँदैछ कि सदनमा बोल्ने नेताहरूको चाहिँ संवादले अब गणतन्त्रको धराममा पर्दैछ।
त्यो ठिक भएन। हो त्यही हो, यो संवादको तौर तरिका त्यहीँनिर बिग्रियो नि त।
अनि त्यसो भए लुकाइदिने त तिम्रो जिल्ला तिमी लग, त्यहीँ देउबाको जिल्लामा लग, झापामा लग, गोर्खामा लग, जहाँ जहाँ चाहिँ बलियो नेता छन् यही भनेर चाहिँ चुपचाप बस्ने हो।
होइन लुकाउने होइन, म होइन होइन होइन
त्यसो भए सांसदहरूले सदनमा गएर
होइन त्यसो भने होइन, त्यसो भने होइन खगेन्द्रजी, विगतदेखि नै मन्त्रीहरूले आफ्नो क्षेत्रमा धेरै बजेट लगाएको कुरा पटक पटक पार्लियामेन्टमा हामी हुँदैन उठाउँदै आएको कुरा यो ठिक भएन भनेर सन्तुलित विकासका दृष्टिकोणबाट, साथै प्रदेशको चाहिँ सङ्घीयताको स्पिरिटबाट र अनि यो चाहिँ अब यो सामाजिक न्यायको दृष्टिकोणबाट, सुशासनको दृष्टिकोणबाट, अहिले पछिल्लो पटक त दिगो विकासको दृष्टिकोणबाट समेत, सामाजिक न्यायका दृष्टिकोणबाट समेत पनि लैङ्गिक हिसाबले हेऱ्यो भने पनि, लक्षित वर्ग सबै जुन जुन दृष्टिकोणमा हेऱ्यो भने पनि बजेट ठिक छ भन्न त सकिएन, बजेट ठिक त छँदै छैन। मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट लगाएको कुरा लक्कलाई छन्, खोसेर लगेका छन्, त्यो लगिरहेका छन्, त्यो ठिक भएन। यस्ता कुराहरूलाई सच्याउँदै सच्याउँदै हामीले बहसलाई तिनीहरूलाई खबरदारी गर्दै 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 हामीले चाहिँ बजेटमा अलिकति सकारात्मक चाहिँ हामीले सुझाव दिन सक्यो भने बजेट कार्यान्वयनमा पनि त्यसले सुधार ल्याउन सक्छ। तपाईँ नीति कार्यक्रमलाई राम्रो स्वस्थ छलफल बनाउनुहोस् त, संशोधन नभए पनि बजेटमा सुधार हुन्छ। बजेटमा तपाईँले स्वस्थ चाहिँ तपाईँले चाहिँ सुझाव दिनुहोस्, खबरदारी पनि गर्नुहोस्, सुझाव पनि दिनुहोस्। त्यसलाई अब भाइरल हुनको लागि जे पाए त्यो बोल्न पनि भएन। त्यो गर्ने बित्तिकै तपाईँ बजेट कार्यान्वयनमा त्यसको रिफ्लेक्सन आउँछ। अर्को पटक बजेटमा त्यसको चाहिँ के अरे भोलि सङ्घले पहिला बजेट ल्याउँछ, त्यो प्रदेशले सिक्छ, अनि प्रदेशले ल्याउँछ, त्यो स्थानीय तहले पनि सिक्छ नि त। त्यसले उनीहरूलाई हामीले त्यो खालको सही ठाउँमा लान पनि सक्छौँ सक्न चाहिँ, तर मन्त्रीहरूले ठिक तरिकाले काम गरिरहेको छैनन्।
ल ठिक छ, त्यही पनि तपाईँको कुरालाई मानौँ।
यसलाई अलिकति हामीले संसदीय चाहिँ बहसलाई पनि
प्रत्येक वर्ष अत्याधिक बजेट झापामा जान्छ, डडेलधुरामा जान्छ, गोर्खामा जान्छ, चितवनमा जान्छ, भएको के त्यसो त भन्नु खोजेँ?
मन्त्रीहरूको अधिकांश मन्त्रीहरूको जान्छ।
त्यो त भयो के ती क्षेत्रमा पनि केही भएको छ त भन्नु खोजेँ?
त्यो कुरालाई मैले छैन,
ती क्षेत्रमा खासै केही पनि भएको देखिँदैन। ल ठिकै छ, त्यहीँ लगो बजेट, उहाँले चाहिँ त्यो ठाउँमा धेरै सम्भावना देख्नु भएको छ, धेरै उत्पादन उद्योग खोलिराख्नु भएको छ भन्ने पनि छैन नि त भन्नु खोजेँ।
त्यो हाम्रो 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 अलिकति पोलिटिकल त्यसको कारण पनि खोज्नु पऱ्यो, कारणमा पनि जानु पऱ्यो, अलिकति खबरदारी पनि गर्ने, त्यसलाई सच्याउने के हो त?
अनि कर चाहिँ सबै तिर्ने जनता।
हामी खबरदारी मात्रै गाली मात्रै गर्ने कि सच्याउनेतिर पनि जाने भन्ने कुरा पनि सोध्नु पर्यो। अब
यो किन तपाईँलाई मैले प्रश्न सोधेँ भने हरेक वर्ष यस्तै हुन्छ भन्नु खोजेँ।
हरेक वर्ष यस्तै हुन्छ, किन हुन्छ हरेक वर्ष यस्तै?
तपाईँहरू सुध्रिनु सक्नु भएन, तपाईँहरू सुध्रिनु चाहनुहुनु भएन।
अब राजनीतिक अस्थिरताको कुरा हुनसक्छ। एउटा मन्त्री 6 महिना 9 महिना मन्त्री हुन्छ, अब उसले अब अर्को पटक मन्त्री हुने हो कि थाहा, अर्को पटक मन्त्री हुने हो कि थाहा छैन, यही बेला उसले सके गरिहाल्छ।
त्यो त के कसले गर्यो? नेपाली जनताले। काहीँ वार भइरहेछ, युद्ध छ देशमा, अहिले केही पनि छैन नि। त्यही त भन्नु खोजेँ, यो अस्थिर गर्ने पनि तपाईँहरू हो नि त, नेपाली जनताले गराएको त होइन। काहीँ युद्ध पनि छैन, केही पनि छैन, अहिले त शान्ति छ त नेपालमा त।
छैन। अब खुरुखुरु एउटै पार्टीको अथवा चाहिँ यो 5 वर्ष सरकार चल्नुपर्छ, स्थानीय तहमा समस्या छैन नि त। यस्ता
एउटै पार्टी नदिया पनि होइन नि, तपाईँहरू नै बिचमा बाजिनुहुन्छ।
हामी कहाँ बाँच्यौँ सब हो, त्यही त हो नि हाम्रो यही छ त।
काङ्ग्रेस बिचमा फुटेको थियो धेरै मत भएर, अनि अरूलाई किन दोष दिनुहुन्छ भने स्थिर सरकार, त्यसपछि माओवादीलाई के अरे नेकपालाई पनि दियो, भोट दियो।
62 63 पछि अब यो संविधान आइसके पछाडि चाहिँ एउटा ट्र्याकमा जान्छ कि भनेको त्यो खालको अस्थिरता अरू सरकारमा छ कि अरू सबैतिर छ त भन्दिनँ म। सरकारमा एक किसिमको अब मन्त्री कसरी हुने, अब भएको बेला के के गरिहाल्ने अनेक थोक छ नि त यहाँ। ढुक्कले 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 5वटा बजेट ल्याएर काम गर्न पाउने, पाँच पटक चाहिँ त्यो अब सबै प्रदेशलाई मिलाएर काम गर्छु भने त सोच्ने मान्छेले भ्याएकै छैन।
खै त्यसलाई पनि कसरी विश्वास गर्नु?
यसलाई हामीले यिनीहरूलाई
हरेक घटना परिघटनामा हेर्दाखेरि नेताहरूका नाम जोडिएका जोडिए छन्।
अब यसो छ, अब गलतै गर्नेलाई ठिक पार्दै जानु पऱ्यो।
5 वर्ष तपाईँहरूको जिम्मा लगाइदिने हो भने तपाईँहरूले के के गर्नुहुन्थ्यो भन्नु खोजेँ कि
गलत गर्ने अब यसो छ, अब हामीले गर्न पर्ने के थियो भने संविधान बनाउने शक्तिहरू, राजनीतिक शक्तिहरू, फेरि यहाँ देशमा चाहिँ राजनीतिक शक्ति नभइकन केही पनि हुन्न। हामी त डेमोक्रेसीमा राजनीतिक दल नै सबभन्दा ठुलो कुरा होइन।
थोरै काङ्ग्रेसको नाम जोडौँ।
म भनिहाल्छु मेरो कुरा अन्तमा। हामी संविधान बनाउने शक्तिहरू जसरी संविधान बनाउँदा सबै एकजुट थियो नि, एउटै स्पिरिट थियो नि, जसरी हामी जनआन्दोलन र व्यवस्था परिवर्तनमा हामी एक एक ठाउँमा हुन्छौँ नि, त्यही तरिकाले त्यही स्पिरिटमा त्यही मनोविज्ञानमा संविधान बने पछाडि बनाउन 10 वर्ष लाग्यो, पिस प्रोसेसलाई झन् थप वर्ष लाग्यो, भनेपछि केही वर्ष 5 वर्ष 10 वर्ष 15 वर्ष चाहिँ त्यही स्पिरिटमा मिलेर समृद्धिका लागि देशको विकासका लागि मिनिमम यति यति काम गरेपछि मात्रै संविधानको यति चिज कार्यान्वयनमा आइसके पछाडि सबै संयन्त्रहरू चुस्त दुरुस्त भए पछाडि स्वस्थ प्रतिस्पर्धा गरौँला, दलीय प्रतिस्पर्धा गरौँला, होइन भने मिनिमम संविधान बन्न 10 वर्ष लाग्यो भने अबको 10 वर्ष चाहिँ मिनिमम यति यति कुराको सेटलमेन्टको लागि चाहिँ सँगै काम गर्ने भन्ने एउटा हुन पर्थ्यो। त्यो नहुँदाखेरि अनि यस्तो कुराहरू पनि त्यहीँबाट
दोष त जेलाई पनि दिन सकिन्छ। चरित्र तपाईँहरू थोरै म व्याख्या गर्छु। यदि काङ्ग्रेसकै चाहिँ सरकार 5 वर्षसम्म चल्थ्यो भने थोरै म कल्पना गर्छु है, तपाईँहरूले चाहिँ केही समय यता बनाएका चाहिँ निर्णय र मन्त्रीहरू थोरै म आउँछु, पश्चिमतिरबाट आउँछु। बादशाह कुर्मी जो उनकै परिवारको सदस्य एकजना चाहिँ नि रहस्यमय मृत्यु प्रकरण हुन्छ, त्यसको लामो घटनाक्रममा चाहिँ नि प्रश्न उठिरहेको छ, जसमाथि प्रहार भइरहेछ, रुँदै चाहिँ काठमाडौँ यात्रा हुन्छ त्यो परिवारको, बादशाहले चाहिँ पक्राउ गर्नुहोस् भनेर त्यसैलाई चाहिँ काङ्ग्रेसले मन्त्री बनाएको यो घटना थाहा छ प्रदेशमा। त्यसपछि अर्का एउटा चाहिँ विगत डन बनेका मान्छेलाई पनि तपाईँले लुम्बिनीमा चाहिँ मन्त्री बनाइदिनु भयो, त्यसमा पनि प्रश्न उठ्यो। रिगल ढाका जस्तोलाई चाहिँ बाहिर निकाल्नु भयो। पछिल्लो घटना हेर्ने त युवा सङ्घमा युवा चाहिँ जो चाहिँ तपाईँहरूको तरुण दलका नेताहरू छन्, पद्मकन्यामा चाहिँ नि अहिले लडाइँ गरिरहेका छन्। यो समाचार त तपाईँले पढ्नु भएको छ कि छैन, बाहिर आएको छ। मेरो मान्छेको मेरो कोठा राख भनेर चाहिँ नि ती पनि महिलाहरू जाँड खाएर दारू खाएर चाहिँ लडाइँ झगडा गऱ्यो भने चाहिँ समाचार बाहिर गयो भने 5 वर्ष तपाईँहरूको हातमा कति कब्जा गर्नुहुन्थ्यो होला, कति चाहिँ खुकुरी प्रहार गर्नुहुन्थ्यो होला भने छरपष्टै छ नि त। भने यी उदाहरण होइन, चरित्र होइन, चरित्र त सफा हुनु पऱ्यो नि पहिला त राम्रो काम गर्नलाई।
अब यो यसो नेतादेखि लिएर कार्यकर्ता सबै यो विषयमा सचेत आउनु पऱ्यो।
तपाईँहरूको घटना जोड्या मैले के घटना
त्यो ठिक छ। यो यी केही घटनाहरू, केही परिघटनाहरू, केही तौर तरिका छ त नि।
एमालेमा पनि त्यस्तै छ, माओवादीमा त्यस्तै चरित्रका मान्छेहरू छन्।
यी सबै चिजबिजको त खोइ त नि कहिले त अन्त्य हुने नि। यी सारा चिज त ठिक ठिक तरिका होइन नि त।
तपाईँहरू पनि त बचाइदिनुहुन्छ नि त, गृहमन्त्री ठिक भन्नु त, अर्को ठिक भन्नु, तपाईँहरूका मान्छे भएपछि त सबै ठिक हुन् के।
होइन, तपाईँहरू त त्यसरी नभन्नु। अब यसो अब यो ठिक ठिक छ भन्दिनँ म। अब यो 62 63 पछाडि संविधान आए पछाडि पनि बेठिक छ पनि भन्दिनँ म।
रोजनाले मन्त्री नै खाए, अर्काले मन्त्री नै खाइरहेका छन्।
तर हामी जहाँ पुग्न पर्ने हो, हामीले जे गर्न पर्ने हो, हामी जीवन व्यवस्था परिवर्तन गऱ्यौँ, तर जनताको अवस्था परिवर्तन गर्ने गरी यी सबै चिजको अनुभूति गर्ने गरी चाहिँ हामी जुन ठाउँमा पुग्न पर्ने हो त्यहाँ अलि पुग्न सकेका चाहिँ छैन। केही न केही परिवर्तन भएको छ, अरू विकृतिहरू पनि छन्। यी सबै चिजलाई मिलाउँदै जाने खालको नेतृत्व चाहियो, त्यो खालको सरकार चाहियो। त्यो कुरामा त मेरो दुविधा छैन। म इन्डिभिजुअल कुरा कसैको पनि गर्दिनँ, तर हामी कहाँ धेरै खराबहरू पनि छन्, केही नभएको पनि होइन। फेरि केही भएन हामी नेगेटिभ चाहिँ हामी भाष्य पनि बनाउँदैनौँ। केही न केही भएकै छ, तर केही न केही सुधार गर्न अझै जरुरी छ। गठबन्धन त्यसैको लागि बन्यो, यसले रिजल्ट दिन पर्छ, दिएन भने समस्या छ।
अब तपाईँले भएको छ भनेर पनि त त्यो त नतिजामा देखिनु पर्ला। अहिले गिरे लिस्टमा छ, त्यस्तै परिखण्डमा बिलाइ लिस्टमा जान्छ भने पनि प्रश्न उठ्न थालेका छन्।
अनि संविधान बनेको कुरा छ।
थोरै मलाई जोड्न दिनु न।
अब अहिले त्यसपछि शान्ति प्रक्रियालाई टुङ्गेर लगाएर मान्छे त कम्ती अहिले मरेको छैन नि त, त्यो मान्छे त बचाइयो त, संविधान त बन्यो त, बन्यो, संविधान बनायो, ढिलै भए नि बन्यो।
त्यो गर्ने काम त तपाईँहरूको त कसको काम हो? तपाईँहरूको होइन, तपाईँहरूको काम त हो नि त्यो नाटक गरे पनि त।
अब त्यो संविधान कार्यान्वयन गर्नु पऱ्यो। अब मान्छेहरूको जीवनयापनमा, आर्थिक वृद्धिदेखि लिएर सबै कुराहरूमा मान्छेलाई जोड्नु पऱ्यो क्या। अब त्यहाँ जानु पऱ्यो। हामी तपाईँ हेर्नु हामी यहाँ सबै हामी सबै यहीँ काहीँ न काहीँ सबै कुरा सँगसँगै छौँ।
ती सबै घटनाक्रम गर्ने पनि तपाईँहरू, राजनीतिक दलले भन्नु खोजे नि। अहिले वर्दी लागेका चाहिँ प्रहरीलाई कुट्ने पनि तपाईँहरूकै नेताहरू हुन्।
अहिले खगेन्द्रजीले र मैले मात्रै जिम्मा लिएर हुन्न, म पनि यी सारा चिजको सुधारको बहस चलाउने, छलफल गर्ने, त्यसलाई पोजिटिभ कसरी गर्न सकिन्छ भन्नेतिर जाने हो।
सक्नु भएन
सबै अँध्यारै अँध्यारो छ भन्ने पनि होइन, उज्यालो पनि छ, त्यसलाई अलिकति पोजिटिभ रियाक्सन गरौँ भन्नेतिर हो मेरो कुरा।
त्यो त देखाउनु। 10 वर्ष चाहिँ नि प्रदेश सरकार भइसक्यो, प्रत्येक वर्ष चाहिँ नि बजेटको चाहिँ यहाँ सुन्नुहोस्, प्रदेश सरकारको खर्च बढ्दैछ, त्यो सोर्स कहाँबाट हुने अत्तो पत्तो छैन।
त्यही त नि, त्यही जनप्रतिनिधिहरूले
प्रदेश सरकार हामीले बनाएको त नजिकको चाहिँ नि स्रोत साधनको चाहिँ परिचालन गरेर चाहिँ बलियो बनाउने हिसाबले बनाएको सरकारलाई जनतालाई बोझिलो कसरी भयो? प्रत्येक वर्ष खर्च बढ्दैछ, धान्न सकिरहेको छैन भने प्रश्न उठ्छ नि, तपाईँहरू पोजिटिभ कसरी हुने त भन्नु खोज्या।
अब यस्तो छ, अब
ढङ्ग त पुर्याउनु पऱ्यो, काम त गर्नु पऱ्यो, अलिअलि भयो नि।
प्रदेश सरकारहरूलाई पनि मैले नजिकैबाट हेरेको छु, हेर्न चाहिँ विभिन्न तौर तरिकाबाट। अब एउटा सङ्घीय मन्त्रालयमा भन्दा प्रदेशमा बजेट, मन्त्रालयभन्दा पनि बजेट कम भएको प्रदेशहरू पनि छ। भनेपछि अब सबैले आफ्नो तर्फबाट केही कोसिस त गरेका छन्, तर पनि अलिकति विकृतिहरू फेरि आफ्नै मान्छे आफ्नै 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 यसो उसो आफ्नै ठाउँ आफ्नै क्षेत्र, यो अनेकौँ मान्छेका व्यक्तिगत चरित्रले गर्दाखेरि अलिकति हाम्रो यो समस्या चाहिँ कतिपय हाम्रो जनप्रतिनिधिहरूकै तौर तरिका, मेयर साहबहरूको, वडाध्यक्षहरूको, हाम्रो सांसदहरूको, मन्त्रीहरूले, नेताहरूले नै कहिलेकाहीँ सही सही ढङ्गले काम नगर्दाखेरि कतिपय ठाउँमा 100जना राम्रो काम गरेको भने 10जना 5जना नराम्रो काम गरेपछि सबै खतमै भयो, अब केही छैन भने जस्तो भइरहेछ। त्यसलाई जहाँ गलत छ, जो बेठिक छ त्यसलाई सच्याउँदै यसलाई अलिकति निर्मम हुनुपर्छ भ्रष्टाचारका विषयहरूमा, सुशासनका विषयमा धेरै कुरा गर्नै बाँकी छ।
ठिकै भइदियो, कसले गलत भन्थ्यो र भन्नु खोज्या।
यो समस्याहरू धेरै छन्। तपाईँ हामी यसैको लागि बोल्नु पऱ्यो, छलफल गर्नु पऱ्यो पनि त हो। त्यही भएर त्यो ढङ्गले अघि बढ्नु पऱ्यो। अलिकति हामी भएको चिजलाई बचाउँदै सुधार गर्दै अलिकति निर्मम, सुशासनमा निर्मम, त्यसपछि अब यो अलिकति सन्तुलित विकासका कुराहरू, यो साथै प्रदेश भनेको छ, स्थानीय तह भनेको छ, यिनका आफ्नो तहगत अधिकारहरू पनि छन्। यी सबै कुराहरूलाई मिलाएर कोही पनि अब स्वेच्छाचारी हुनु भएन, एक्लैले मै मात्रै सबै थोक भन्ने पनि भएन।
अब सदनबाट बजेट पास हुन्छ, त्यसपछि एक वर्षमा चाहिँ नि जसका चाहिँ मन्त्रीहरू छन्, जुन जिल्लाका जुन क्षेत्रका त्यो जिल्ला पनि जुन क्षेत्रका छन् तिनले चाहिँ बजेट लान्छन्, बाँड्छन्। अब फेरि अर्को वर्ष यस्तै एक दिन दुई दुई चार दिन छलफल हुन्छ, बहस हुन्छ, अनि 77 जिल्ला मान्छे चाहिँ पैसा चाहिँ कर तिरिराख्नुपर्ने, रेमिटान्स पठाइराख्नुपर्ने, अनि यही ढङ्ग यही चरित्र कहिलेसम्म रहिरहेको छ त भन्नु खोजेँ कि।
अनि कर पनि आफ्नो कर पनि तिर्ने कुरा नै हो, रेमिटान्स पठाउने कुरा नै। हामी सबैले जो जो जान्छौँ त्यहीँ त्यहीँबाट
तिरेपछि त केही त पाउनु पर्ला नि त भन्नु खोज्छ, नपाउने त त्यसपछि तिर्ने मात्रै त दास हुन् त नेपाली जनताहरू, केही नेताहरूको चाहिँ जिल्ला मात्रै पुराउनुको लागि
नागरिक, नेपाली जनता दास होइन, नागरिक रैती पनि होइन, नागरिक हुन्।
कर तिरेपछि त केही पाउनुपर्छ होला नि त भन्नु खोज्छ त्यो यहाँको जनताले पनि
सबै कुरा ठिक भइरहेको छैन, खराबै पनि छैन।
हुने ग्यारेन्टी पनि त छैन भन्नु खोज्छ नि।
यसलाई हामी त्यत्तिकै भएर त्यो नकुदम, हामी जिम्मेवार हुनु पऱ्यो सबै। हामी नागरिक पनि जिम्मेवार हुनु पऱ्यो, नेता जिम्मेवार हुनु पऱ्यो, मन्त्री जो जहाँ जहाँ छौँ त्यति मान्छेहरूले सही सही ढङ्गले गरिदिने बित्तिकै त समस्या केही पनि छैन नि। खालि खराब त बिच बिचमा सबै खराबै खराब छ नि त, खराब धेरै असल थोरै हुँदैन समस्या आउँछ। कहिलेकाहीँ राम्रो काम गर्ने धेरै, तर दुई चारजनाले राम्रो काम बिगार्दाखेरि पनि फेरि सबै त्यस्तो त्यस्तो खालको छ कि।
अनि कसैले प्रश्न उठाइदिइहाल्यो भने,
त्यही भएर यी सबै चिजबिजहरू चाहिँ अहिले यतिखेर यो मिडियादेखि लिएर हरेक तरिका अनेकौँ तरिकाबाट अहिलेको राइट टाइम चाहिँ नेतृत्वहरूलाई कामै गर्नलाई पनि चुनौती छ, काम गर्न पनि गाह्रो छ, अनि यहाँ अनेकौँ खालको समस्याहरू पनि छन्, अनि त्यो खालको पनि छ। त्यही भएर यी चिजहरूलाईबाट चाहिँ हामीले अलिकति यसलाई पोजिटिभली अगाडि बढ्ने हो।
तपाईँमाथि कसैले प्रश्न उठाइदिइहाल्यो भने त्यसलाई पक्राउ गर्नुहोस्, क्वेसन गर्नुहोस्।
हो, पक्राउ गर्ने होइन। म माथि कसैले प्रश्न उठाएँ भने अब त्यो ठिक हो कि बेठिक हो भनेर पहिला सत्य ठिक हुनु पऱ्यो। म लोकतन्त्रमा प्रश्न उठाउन पाइन्छ, म गल्ती रहेछ भने मलाई सम्बन्धित निकायले आएर कारवाही गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, हेर्नु पऱ्यो, के गर्नु पऱ्यो गर्नु पऱ्यो। अनि मलाई चाहिँ दुखाइदिनको लागि कसैले चाहिँ त्यस्तो गरेको छ भने उसको पनि केही जिम्मेवारीहरू होला, त्यसलाई पनि हेरौँ। तर मान्छेलाई आरोप लाउने लोकतन्त्रमा बोल्ने बित्तिकै पक्राउ गरिहाल्नु पाइँदैन। बोल्न त पाउँछ हो मान्छेले, बोल्ने अधिकार छ।
गरेन त तपाईँकै पार्टीका चाहिँ निर्देशन भएको होइन त, पक्राउ पुलिस जारी भयो भने त पत्रकारमाथि।
पार्टीको निर्देशन कहाँ छ? पार्टीको निर्णय लेखा होइन, कहाँ लेखेको छ?
यति बलियो चाहिँ नि परिवार जो पटक पटक देशको चाहिँ नि प्रधानमन्त्री भएको परिवारबाट र परिवारमाथि प्रश्न उठाएपछि त्यो परिवारले त दिन सक्नु पर्थ्यो होला नि त, मेरो सम्पत्ति स्रोत यति हो भने झन् दिएर चाहिँ नि नैतिकता सिकाउनु पर्थ्यो के, त्यो सिकाउनु पर्ने होइन त, मबाट सिक्नुहोस् भने सिकाउनु पर्थ्यो।
सदाचार नैतिकता माथिबाटै सुरु गर्ने कुरा
त्यसपछि किन ममाथि चाहिँ प्रहार भयो, ममाथि चाहिँ नि आक्षेप लगाइयो भने चाहिँ नि शक्तिको भरमा चाहिँ नि पक्राउ पुलिस जारी गराएको होइन त, त्यही त होला नि।
होइन। पछि त सत्य फेरि न्यायालय छ, अरू अरू कुरा छ, मान्छेहरू अन्यायमा कहीँ पनि पर्दैन। खालि अलिकति समस्या
अनि आम जनताले आफ्नो मन्त्रीबाट चाहिँ नि मन्त्री भएको एक वर्षसम्म चाहिँ नि सम्पत्ति कति छैन बुझ्न नपाउने त्यसो अधिकार छ, त्यसो भए अधिकार छैन जनताको।
नेपाली कङ्ग्रेस चाहिँ अरू पार्टीहरू जस्तो निर्मम चाहिँ त्यति छैन, जे बोले नि जे भने नि सुनिरहेको छ, उसलाई बोल्न पाइन्छ।
ल ठिक छ,
तर अब यसपटकको प्रकरणमा चाहिँ अब त्यस्तो नहुनु पर्ने थियो भन्ने मेरो कुरा हो।
ठिक छ, ल त्यो ठिक छ। जयवीर सिंहले न्याय पाउनुपर्छ, त्यसमा हाम्रो कुनै प्रश्न छैन।
जयवीर सिंह एउटा मान्छे हो, मानवीय हिसाबले उसले बोल्ने उसको अधिकार, उसको प्रपर्टी।
ठिक छ, मान्छेभन्दा अझै चाहिँ उहाँलाई चाहिँ विशिष्ट कक्षामा राखौँ न, किनकि उहाँको परिवार त पटक पटक सत्तामा छ नि त। आम जनता भने उहाँको शक्ति पावर त धेरै कुरामा चल्छ, नचल्ने होइन नि त।
जे भए नि पहिला पहिला जस्तो राजा महाराजाको छोराछोरी जस्तो युवराज धिराज त उनी नागरिकै हुन्, उनलाई सबै कानुन लागिहाल्छ।
थोरै ठिक छ, ठिक छ, यसको मतलब भने
अब कोही पनि मान्छे सधैँभरि सत्तामा पार हुन्न क्या, त्यो नागरिकै हुन्छ।
उहाँले त न्याय पाउनुपर्छ, तर नेपाली जनताले पनि मन्त्री बनाइसकेपछि उहाँको सम्पत्ति कति छ के छ भने थाहा पाउनु पर्दैन।
त्यो त पर्छ, त्यो कानुन बमोजिम गर्नु भनेको कुरो गर्नु पऱ्यो, देखाउनु भनेको देखाउनु पऱ्यो, तोक्नु भनेको तोक्नु त्यो त पऱ्यो।
एक वर्ष हुनुभयो, अब एक वर्ष पुगेन, एक वर्ष पुग्यो नि,
कानुन बमोजिम हुने भनेको त हुनु पऱ्यो नि त।
एक वर्ष पुग्यो नि, असारमै बनेको सरकार हो नि, एक वर्ष पुग्यो।
एक वर्ष त पुग्यो। त्यो त मन्त्री परिषदले आफ्ना मन्त्रीहरूको त सम्पत्ति विवरण बुझाएन, त्यो त बुझाएन, प्रधानमन्त्रीले बुझाएन,
किन बुझाउनु भयो त उहाँहरू, किन बुझाउनु भयो त? के नैतिकता हराइसक्यो सबै नेताहरूसँग, अब मन्त्रीहरूसँग सबै नैतिकता हराइसक्यो। म मन्त्री भएपछि मेरो चाहिने सम्पत्ति मैले दिन सक्नुपर्छ।
हरायो। अब त्यो चाहिँ अब त्यो कुरामा यही त नागरिकले हामीले ध्यान दिनु पनि सोच्ने ठिक भएन भन्ने कुरामा त हामी यसमा चाहिँ बस चलाउने हो, यो ठिक भएन भनेर ठिक भएन नि त। अथवा सम्पत्ति विवरण नबुझाए बापत फेरि सम्बन्धित निकायले कारवाही गर्ने पनि भनेको छ, कारवाही गरे गरेन त्यो पनि हेर्नु पऱ्यो। कुनै काम गर्ने भनेको छ
अब कुनै पनि संस्था चाहिँ काम नलाग्ने भएको हो भने यो गणतन्त्र किन चाहियो आम जनतालाई? त्यसो भए न प्रहरीले जवाब दिन सक्छ, न चाहिँ त्यो सम्पत्ति सुधार्ने संस्थाले काम भनेपछि कसैले काम गर्न सक्दैन, यो सबै भत्काएर किन चाहियो नेपाली जनतालाई भन्न खोज्छ?
नियमनकारी निकायहरूले सही सही ढङ्गले, पहिला त नियमनकारी निकायहरूले गणतन्त्र भन्ने चिज एउटा अनुभूति, लोकतन्त्र एउटा स्वतन्त्रता भयो।
त्यसो भए त किन यसलाई गणतन्त्र मानिराख्नु त आम जनताले?
तर अब के भने काम त फेरि गर्ने मान्छेले नै हो। रुल अफ ल विधिपूर्वक सेवामा नागरिकलाई सेवा पुग्ने गरी काम गरौँ भने के
अनि तपाईँहरू धम्की के, यही समाजमा तपाईँहरू के धम्की दिनुहुन्छ भने मेरो नेता गलत छ भने प्रहरीले पक्राउ गर्नु पर्यो, सम्पत्ति शुद्धिकरण चाहिँ अनुसन्धान गर्नु पर्यो भने यति संस्था कमजोर हुनु भने किन चाहियो त भन्न खोजेँ यो गणतन्त्र?
पार्लियामेन्टमा मैले उही बेला बोले हो कि अब यो प्रश्न उठेपछि त्यो विषयमा त्यसको निरूपण हुनुपर्छ।
त्यसै सडकमा आएका होइन नेपाली जनताहरू, यी सबै धोकेबाज रहेछन्, बरु यिनीभन्दा त पूर्व राजाले ठिक रहेछन् भनेर हेर्नु त त्यो भत्काइसकेको संस्था पनि फेरि बिउताउनुको लागि कैयौँ जनता सडकमा आए नि, लामबद्ध भएर आइरहेछन् नि।
कहाँ आयो भने कहाँ छन् अहिले, कोही छैन। त्यो पनि एउटा भ्रम थियो कि मान्छेहरूलाई। अहिले त राजनीति कसो भनिदिएर के बोल्दा धेरै भोट आउँछ, के बोल्दा भिडमा हुन्छ भन्नेतिर गयो कि, त्यस्तो होइन नि।
झुट त केही दिनसम्म टिक्न सक्ला, तर यदि सत्य यो होइन भने त बङ्गलादेशको तपाईँले घटना देख्नुभयो नि,
बङ्गलादेशको अर्को फरक भयो,
यदि पारदर्शिता भएन, सुशासन भएन भने केही दिनसम्म टिक्ला, तर सधैँ टिक्न सक्दैन।
नेपालको आफ्नै
जनता सधैँ उकुसमुख भएर बस्न सक्दैनन्।
सुशासन त हुनै पर्यो, खराब गर्नेलाई कारवाही पनि हुनै पर्यो।
तपाईँले त भनिहाल्नु भयो नि त, कहाँ जनता चाहिँ राजाको पक्षमा आएको?
तर
फागुन 25 गते त्यत्रो चाहिँ लामबद्ध भएर काठमाडौँभरि चाहिँ मान्छे त्यत्रो देखि संसारले सारा न्युज बनायो, तपाईँ भन्दैन चाहिँ कहाँ राजाको पक्षमा मान्छे थियो, को थियो भने? तपाईँको नेतालाई अनुरोध गरौँ, तपाईँको नेताको पछि कोही मान्छे दौड्छ त अहिले सडकमा आएर?
अब मान्छेहरूको स्वतन्त्रता छ, आन्दोलन गर्न, विरोध गर्न, प्रदर्शन गर्न पाउँछ होइन।
अनि तपाईँलाई सोधेँ, तपाईँ त गणतन्त्र बलियो नेता हो तपाईँहरू।
त्यसलाई हामीले
ल शेरबहादुर देउवालाई पठाउँ कुनै ठाउँमा लामबद्धहरूको जनता आउँछ त भनेर ल तपाईँले सोधेँ नि मैले,
62 63मा आए, 46 सालमा आए, पछि संविधानमा आए, सबै आए।
अहिले आउँछन् त भन्न खोजेँ कि
त्यो त समयले माग गर्ने कुरा हो कि समयले त्यत्तिकै आएर आइजाएर आउँदैन।
प्रश्न पारौँ त म। एक वर्ष अगाडि चाहिँ नि टुँडी खेलमा उहाँकै संस्कारको सभामा उहाँ गएपछि त्यही टुँडी खेलमा उहाँकै जनताहरूले तथानाम गाली गरेको होइन गौरव पर्वको बिचमा, त्यहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो।
पहिलो कुरो सरकारले अस्ति
ल अहिले राजाको हेर्नु त त्यत्रो मासले कहीँ गाली गरेर तपाईँ समाज सञ्जाल यता हेर्नुहोस्, लोकतन्त्रका बलियो नेता, पटक पटक प्रधानमन्त्री भएका, मन्त्री भएका नेताहरूलाई चाहिँ त्यही टुँडी खेलमा चाहिँ उहाँकै जनताले गाली गरे होइन त?
होइन, अहिले त अब राजनीति यस्तो भयो हेर्नु, नेताहरूलाई त अब मान्छेहरूले गाली गर्नु त एकदम जे जे छाडा छाडा बोल्न थालिसके।
अहिले पनि गाली गरिरहेछन् सामाजिक सञ्जालमा।
अब यो ठिक भइरहेको छैन, अब यो सोचिनै पर्छ नेताहरूबाट हो कि
अनि 62-63 उहाँहरूकै चाहिँ संवादले चाहिँ सडकमा आएका होइन त? यी नेताहरूले भने होइन सडकमा आउने, त्यतिखेर आएका होइन त? त्यतिखेर यो ज्ञानेन्द्रलाई गाली गरे होइन त?
आयो आयो। नागरिकहरूले जनताहरूले त साथ दिएकै छ क्या, जनताहरूले साथ दिएकै छन् होइन, जनताहरूले साथ दिएकै छन्।
त्यही भएर सत्य बोलिदिनुहोस् भन्न खोजेँ कि सत्य बोलिदिनु, सत्य बोल्यो भने मात्रै गणतन्त्र टिक्छ।
नेताहरू सुध्रिने नेताहरू नै हो, ठिक तरिकाले काम गर्नुपर्ने नेताहरूले नै हो, ठिक तरिकाले काम गर्नुपर्ने मन्त्रीहरूले नै हो। यिनीहरू चाहिँ जो त्यहाँ पुगेको छ तिनीहरू जिम्मेवार नहुँदाखेरि यो वितृष्णाहरू आएकै हो।
हामीले त पटक पटक यहाँबाट त्यो पनि भन्ने गरेका छौँ कि बङ्गलादेशको घटना हेर्नुहोस्, कमसेकम सम्झिनुहोस् के।
सबै ठिक छैन, सबै ठिक छैन, थोरै ठिक छ। अब ठिकलाई ठिक, अलिकति खराबलाई सच्याउँदै जाऊँ न।
त्यही तपाईँले भन्दा फेरि पनि भन्दैछु, त्यस्ता अप्रिय घटना नहोस् हाम्रो चाहिँ शुभकामना हो।
होइन, हाम्रो फरक खालको हो हाम्रो परिस्थितिहरू, हाम्रो भू राजनीति सबै हिसाबले हामी अलिक फरक छौँ।
तपाईँहरूलाई पढ्दाखेरि त फरक खालकै हुन्छ नि, तपाईँहरू शक्तिको उमादमा हुनुहुन्छ, तपाईँलाई त्यो लाग्दैन।
हामी श्रीलङ्का भने जस्तो पनि होइन, होइन, हामी श्रीलङ्का जस्तो अथवा बङ्गलादेश जस्तो पनि होइन, हाम्रो फरक छ। जनताहरू सजग पनि छन्, हामीले पटक पटक
ए हाम्रो नेता भरोसा गऱ्यो भने चुपचाप हुने खालका छन्, तपाईँले बुझ्नु भएको छ। तपाईँकै नेताले भन्नुभएको थियो, स्वर्गीय नेताले चाहिँ यी सबै भेडा हुन्, तपाईँहरूले त्यही सम्झिराख्नु भएको छ, सधैँ नेपाली जनता भेडा नै हुन्, जे भने त्यही मान्छन् भन्ने तपाईँले अहिले पनि त्यही सम्झिराख्नु भएको छ गणेश मानले भनेको कुरालाई।
सजग छन् नि नागरिकहरू, कहाँ त्यस्तो छ तपाईँले भएर हुन्छ त कुन फरकसँग भने अहिले हाम्रो युगमा, हाम्रो पालामा, अहिले हाम्रो जेनेरेसनमा त सबै नागरिकहरू सचेत छन् नि।
त्यसो भए तपाईँहरूले होसियार हुनुपर्ने नि भने यति व्यथिति भरोसा गरिराख्नु भएको छ, भेडा त सम्झिनु भएको छैन।
हामीले रैतीबाट नागरिक बनाइरहेको छ, कता भेडा बनाउँछ जान्छ होला नि, त्यो नसोच्ने कुरा त्यस्तो भएर भयो नि।
अब त्यसो भए दुईवटा पाटो हामीले चाहिँ बढी चाहिँ फोकस गरी संवाद उठायौँ, तपाईँलाई प्रश्न गरेँ।
तपाईँले आम प्रवृत्तिगत कुरा गर्नुभएको छ, त्यो सबै प्रवृत्तिहरूलाई तपाईँ हामीले चिरफार गर्न नै सक्दैनौँ।
हस्, त्यसो भए यहीँ टुङ्ग्याउँ।
यसो हो कि के हो भने अब सबै कुरा मैले ठिक छ भनेर ढाकछाप गरेको छैन, मैले सत्ता सरकार मेरै पार्टीको छ, मैले बचाउ पनि गरेको छैन। कुरा के हो भने खराब पनि छन्, असल पनि छन्, खराबहरूलाई ठिक पार्दै जाउँ भन्ने कुरामा कहीँ बिमत राखेको छैन। राज्यका सबै निकाय संयन्त्रहरूले चाहिँ ठिक ठिक तरिकाले काम गरिदिनु पर्यो। मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट हाल्ने अन्त नहाल्ने गर्नु भएन। सन्तुलित विकास छ, दिगो विकास छ, साथहरू सङ्घीय शासन प्रणालीको आफ्नो स्पिड छ, स्थानीय तहहरू छ, प्रदेशहरू छ, यी सबै चिजबिजलाई मिलाएर त काम गर्नु पर्यो। यसको वितरण, स्रोतको वितरणदेखि लिएर अनेक कुराहरू छ। संसदले सही ढङ्गले काम गरिदिनु पर्यो, न्यायपालिकाले काम गर्नु पर्यो, अरूले गर्नु पर्यो, सबैले ठिक ठिक तरिकाले काम गरिदियो भने हुन्छ। भोलि विपद आउला, सबै ठाउँका हाम्रो राज्यका संयन्त्र सिडो कार्यालयहरू छन्, प्रहरी सशस्त्रका उहरू छन्, नेपाली सेना, यी सबै ठाउँहरूबाट सही सही तरिकाले ढङ्गले काम गरिदियो भने त मान्छे कोही मर्नु पर्दैन, धनजनको क्षति पनि हुँदैन।
हस् हस्, मैले टुङ्गेँ,
हामी त्यसरी अगाडि जाउँ। केही मान्छेहरूले मिडियामा आएर, केही मान्छेहरूले पार्लियामेन्टमा उभिएर, केही मान्छेहरूले कहीँ उभिएर एकछिनको लागि जे पनि बोलिदिएर हामी समाधानमा पुग्दैनौँ।
समाधान हुँदैन।
यसलाई हामीले सबै सचिन आवश्यक छ, धेरै सचिन आवश्यक छ। हामी डकुमेन्टका हिसाबले, संविधानका हिसाबले, शासन व्यवस्थाका हिसाबले हामी गलत ठाउँमा छैनौँ। खालि हाम्रा प्रवृत्तिगत व्यक्तिगत कुराहरूले हामी सबै चिजबिजलाई समस्या पारेको छ, धमिला छ, नेगेटिभ भाष्य बनाएको छ।
हस्, मैले टुङ्गेँ, हामी टाइम कम छ, मैले
हामी यी चिजबिजलाई सच्याएर अगाडि बढौँ। तपाईँले के भन्दै हुनुहुन्थ्यो, मैले अघि पढेँ बोलेँ।
हस् मैले टुङ्गेँ। यो समय संवादलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस्
हस्।
दर्शकबिन, आजका अतिथिले भने जस्तै सबै कुरा गलत भइरहेको छैन, धेरै राम्रा कुरा पनि भएका छन् गणतन्त्र लोकतन्त्रमा। तर यसको मतलब आजका अतिथिले भने जस्तै नेताहरूले कैयौँ पाटोमा, मन्त्रीहरूले चाहिँ कैयौँ पाटोमा सुध्रेर सच्चिएर समानुपातिक रूपमा चाहिँ विकासको खोज गरेर चाहिँ देशलाई विकास गरेर अगाडि लानुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।